ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुल पितृ थानी मानी देवी देवताहरू, इष्टदेव अष्टनागुलले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज हामीले तुला राशि 2025 को भविष्यवाणी लिएर म उपस्थित भएको छु। तुला राशि 2025 को लागि कस्तो रहन्छ तपाईँको यो वर्ष, तपाईँको लागि राम्रो नराम्रो, शुभ अशुभ, तपाईँको घर गाडी जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक कूटनीतिक सामाजिक, यसै गरी तपाईँका रोग ऋण आफन्त साथीहरूसँगको सम्बन्धमा, आफ्नो पर्सनालिटी बिजनेस व्यापार घर जग्गा जमिन भूमिसँग सम्बन्धित जुनसुकै विषयमा पनि हामीले 2025 को लागि तपाईँको लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्ने, यी विभिन्न जानकारीहरू लिएर म उपस्थित भएको छु। नयाँ साल 2025 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले फेरि पनि रक्षा गरून्। नयाँ साल 2025 को तपाईँको लागि फेरि पनि शुभकामना छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र भगवानले तपाईँको इच्छा मनोकामनालाई पूर्ण गरून्। रोग बिमार जति पनि थियो, अवरोधहरू बाधाहरू ती पनि सबै तपाईँका लागि अन्त गरून्। भगवानको कृपा आशीर्वाद तपाईँलाई सदा सदा प्राप्ति भइरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2025 को भविष्यवाणी तुला राशिका लागि लिएर म पुनः उपस्थित भएको छु। 2025 को वर्ष जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी लगायत इष्टमित्र आफन्तजनहरूमा कस्तो रहेको छ, के गर्ने के नगर्ने, कुन दिशामा अगाडि बढ्ने, कसरी अगाडि बढ्ने, हामीले के कुराको लागि कसरी अगाडि बढ्न सकिन्छ, कुन चिजबाट हामीले शुभ फलको प्राप्ति गर्न सकिन्छ, कुनै ग्रह स्वस्ति शान्ति बाधाहरू, जीवनका अप्ठ्यारा परिस्थितिहरू कसरी हल हुन सक्छन्, यो सम्पूर्ण जानकारी सहित म उपस्थित भएको छु। किनकि भिडियो अत्याधिक महत्त्वपूर्ण र अत्यन्तै बलियो भविष्यवाणी रहेको छ। 2025 को वर्षमा हामीले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा हेर्दाखेरि यो वर्ष तपाईँको लागि ठुलो परिवर्तन, ठुलो सफलता यो वर्ष 2025 को लागि लिएर आएको छ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने चमत्कार छ। हजारवटा जिउरा भएका शेष नागहरूले पनि यो वर्ष तपाईँको लागि सायद प्रशंसा गर्न नसक्लान्, किनकि तपाईँको लागि यो वर्ष अत्याधिक सफलता र खुसीहरू बोकेर तुला राशिका व्यक्तित्वहरूलाई आएको देखिन्छ। यो वर्षभरि तपाईँका लागि जीवनमा सबै कुराहरू परिवर्तन हुनेछ। तुला राशिका व्यक्तिलाई शनि पञ्चम भावमा, सुरुवातमा शनि पञ्चम भावमा रहनेछन् र मनिष्ठ राहु षष्ठम भावमा र यसै गरी 29 मार्चको शनि तपाईँको लागि षष्ठौं भावमा गोचर गर्नेछन्। 30 मईको राहु कुम्भ राशिमा र पञ्चम भावमा गोचर गर्नेछन् भने सुरुवातको वर्ष वृष राशिमा गुरुको अष्टम भावमा रहनेछन्, जसका कारणले गर्दा 14 मई 2025 को मिथुन राशिमा नवम भावमा प्रवेश गर्नेछन् र यसका कारणले गर्दाखेरि अतिचारी हुन सक्ने 18 अक्टोबरको कर्कट राशिमा दशम भावमा गोचर गर्ने र यसै गरी तपाईँको लागि वक्री भएर फेरि 5 दिसम्बरको मिथुन राशिमा नवम भावमा आउनेछन्, जसका कारणले गर्दाखेरि कार्य, व्यापार, व्यवसाय सम्पूर्ण भविष्यको बारेमा म तपाईँलाई चर्चा गराउने छु, किनकि हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएका छौँ। यदि कुनै पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई वार्षिक राशिफल 2025 को हेर्ने भने ठुलो परिवर्तन, ठुलो सफलताको वर्ष रहेको छ। भिडियोलाई फेरि पनि एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र तुला राशिको भाग्य परिवर्तन छ। हजारवटा जिउरा भएका शेष नागले पनि प्रशंसा गर्दा कम होला। तुला राशिको वर्ष 2025 मा देवगुरु बृहस्पति आठौं घरमा गोचर गरेर तपाईँको लागि यसले बृहस्पतिले तुला राशिको नवौं घरमा पनि प्रवेश गर्नेछन्, जसले गर्दाखेरि यो दशौं घरबाट परागमन भएर तपाईँको यो समय शुभ फल दिनेछ, भाग्य चम्किनेछ, भाग्यको ढोका खोलिनेछ, तपाईँले गर्नुभएको काममा प्रशंसा मिल्नेछ, रोजगारीमा राम्रो हुनेछ, स्थान परिवर्तनको योग छ, शुभ अवसरको सुरुवात हुनेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन्। नोकरी, व्यापार, व्यवसाय, पद प्रतिष्ठा, मनपर्ने कामहरू, पदोन्नति मिल्न सक्ने, समाजमा मान सम्मान इज्जतहरू प्राप्ति गर्ने, उत्कृष्ट प्रस्तावहरू, व्यापारबाट लाभ, आर्थिक मजबुतहरू, नयाँ विचारद्वारा प्रभावित विद्यार्थीहरूका लागि निकै शुभ वर्ष फलदायक रहेको छ। परीक्षामा राम्रो परिणामहरू समेत प्राप्त गर्न सक्ने वर्ष रहेको छ। निश्चित रूपमा तपाईँको भाग्यको ढोका खोलिनेछ भने कार्यालयमा कुनै टोलीबाट सहयोगहरू प्राप्ति हुनेछन्, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, निरन्तर अगाडि बढ्न सक्ने, राम्रो स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्ने, आत्मविश्वास बढेर जाने, तपाईँको जीवनमा शुभताको योगहरू वर्षभरि नै रहेको छ। 2025 मार्चदेखि तुला राशिमा षष्ठौँ भावमा शनिको गोचरले जीवनमा निरसताको भावलाई बदल्न सक्छ। कार्यालयमा तपाईँको केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। मेहनतले गर्दा अपेक्षित नतिजाहरू आउन सक्ने छैन, जसका कारणले प्रेम जीवनको लागि राम्रो समयमा हामीले हेर्ने हो भने सामना धोका हुन सक्छ। तपाईँको सम्बन्धमा कटुता आउन सक्छ। दाम्पत्य जीवनमा तनाव र कलहको अवस्था रहन सक्छ। शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। तपाईँको भावना आत्मक रूपमा घात पुग्न सक्छ, चोट पुग्न सक्छ। जागिर व्यक्तिहरूलाई कार्यालयमा राजनीतिकमा शिकार बन्न सक्नुहुन्छ। काममा ध्यान दिनुहोला। बलभन्दा बुद्धिको, शारीरिक रूपमा भन्दा बुद्धिको प्रयोग गरेर गरेका काममा समय तपाईँको लागि राम्रो पनि हुन्छ र बुद्धिको अरू कुराहरूमा आफ्नो काममा समयलाई बर्बाद नगर्नुहोला। र सकेसम्म 29 मे 2025 मा राहुले पाँचौँ घरमा र केतुले 11औँ घरमा प्रवेश गर्नेछन्, जसले गर्दा जीवनमा समस्याहरू आउन सक्छ। आफ्नो बच्चाको लागि अवस्था स्वास्थ्यमा तपाईँको लागि केही समस्या उत्पन्न हुन सक्छ। आम्दानीमा, व्यापारमा घाटा हुन सक्ने देखिन्छ, जसका कारणले शनिको प्रकारले तपाईँको साझेदारीमा लगानी गर्नु हुँदैन। यस्तो अवस्थामा ठुलो नोक्सानी भोग्नुपर्ने हुन्छ। तपाईँको पारिवारिक सदस्य बीचमा मतभेद हुन सक्छ, घरमा अशान्तिको वातावरण हुन सक्छ र यस्तो अवस्थामा तपाईँको यो वर्ष हरेक कामहरू राम्रोसँग बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने जोखिम नलिनुहोला। हरेक काम निर्णय बुबा अनुभवी व्यक्तिहरूसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। अद्भुत चमत्कार हुनेछ र दिनहुँ लक्ष्मीको पूजा गर्दा देशी घिउको दियो बाल्नुहोला। जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति भएर राज जीवनको प्राप्ति गर्नुहुनेछ। धेरै भावुक भएर आर्थिक निर्णयहरू नगर्नुहोला। 2025 को वर्षमा हामीले समग्रमा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि, किनकि यो 2025 को वर्षमा हामीले जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो समग्रमा हामीले हेर्दै गर्दा जीवनमा उन्नति, प्रगति, व्यापार व्यवसायको दृष्टिकोणबाट तपाईँको लागि एकपटक सोच्नुपर्छ। मई पछिको समयमा धेरै राम्रो रहेको छ। वर्षभरि तपाईँको परिश्रमले, बलले कार्यभित्र सफलता प्राप्ति गराउनेछ। अष्टम स्थानमा देवगुरु बृहस्पति व्यापार व्यवसायमा उतार चढावको योगहरू बनेको छ। कार्यमा पूर्ण रूपमा केही गुप्त शत्रुहरूबाट रुकावटहरू, बाधाहरू आउन सक्ने अन्तर्काल तपाईँले कुनै पनि नयाँ व्यापार व्यवसाय गर्दाखेरि पुरानै व्यापार व्यवसायलाई चलाउनु राम्रो पनि हुन्छ। सुख सुविधा एवं अन्य ढङ्गबाट चलाउनु राम्रो हुनेछ। 14 मई 2025 को समय धेरै नै अनुकूल रहेको छ। यो समयमा कार्यालयहरूमा तपाईँको भाग्यले साथ दिनेछ र अगाडि बढ्न सक्नुहुन्छ। शत्रुको दमन तपाईँको लागि यसले चाहिँ अलिकति बाधाहरू ल्याउन सक्ने भएको कारणले शत्रुबाट पनि तपाईँले यो आफू जुधेर सफलता प्राप्ति गर्ने, नोकरीमा गर्ने व्यक्तिहरूको लागि कार्यस्थलमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू देखिएका छन्। चल अचल सम्पत्तिको वृद्धि हुने देखिन्छ। साथै चाहिँ धन सम्पत्तिको बारेमा हामीले कुराकानी गर्दाखेरि यो वर्ष अनुकूल रहेको छ। द्वितीय स्थानमा देवगुरु बृहस्पति, शनि ग्रह र संयुक्त दृष्टि प्रभाव भावमा आर्थिक बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। रत्न आभूषण, गरगहना सम्पत्ति, साथसाथमा तपाईँको वाहन आदि सुख प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् भने यसै गरी तपाईँको लागि उच्च यसै गरी नवम भावमा चाहिँ तपाईँको लागि मई पछि नवम भावमा गुरुको आर्थिक उन्नति, प्रगति, देश विदेशका भ्रमणहरू, शुभ कार्य, धनको आगमन हुने, वृद्धि हुने, उचित वरहरू तपाईँको लागि प्राप्ति हुने, बचत गर्नमा सफल हुने, मङ्गलिक कार्य, सामाजिक कार्यहरूमा तपाईँको उच्च शिक्षाका साथसाथमा धनको वृद्धि हुने। पारिवारिक जीवनको बारेमा चर्चा गर्ने भने 2025 को वर्षमा अनुकूल रहनेछ। स्थिति राम्रो छ। गुरुको कृपा दृष्टिले तपाईँको भाग्य राम्रो बन्नेछ। शनिको दृष्टिले तपाईँको स्वास्थ्यलाई केही गिरावटहरू गराउन सक्छ। पति पत्नी बीचमा मनमुटाव गराउन सक्छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। सन्तानको विषयमा पञ्चम भावमा शनि ग्रह भएका कारणले बच्चामा उन्नति, प्रगति र उच्च शिक्षा प्राप्तिको योगहरू शुभ योग बनेको छ। मई पछि समयमा तपाईँको राहु पनि सन्तानको भावमा गोचर गर्नेछ, अलिकति स्वास्थ्यलाई प्रभावित पार्नेछ, गर्भधारणका लागि अशुभ रहनेछ। महिलाहरूका लागि गर्भवती महिलाले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। र यसै गरी हामीले समग्रमा यो 2025 को वर्ष जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, स्वास्थ्यको विषयको कुरा गर्दा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति, उतार चढावहरू, अलिकति जीवनमा परेशानी, रोग बिमारको उत्पन्न गराउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। र अब यसै गरी करियरको बारेमा कुरा गर्दा प्रगति सफलताको वर्ष नै तपाईँको लागि रहेको छ। यसमा विभिन्न सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जो व्यक्ति इलेक्ट्रिक हार्डवेयरसँग सम्बन्धित तपाईँ पढाइ या काम, व्यापार व्यवसाय, रोजगारीका क्षेत्रमा तपाईँको देश विदेशको यात्रा, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग सम्बन्धितमा राम्रो छ। यात्राको दृष्टिले हिसाबले यो वर्ष उत्तम वर्ष रहेको छ। विदेश यात्राको लागि शुभ रहेको छ। 14 मई 2025 पछि सानातिना यात्राहरू, लामो दूरीका यात्राहरू, नवम स्थानमा गुरुको कृपाले धार्मिक यात्राहरू र देवलाय मठ मन्दिरका यात्राहरूको पनि निर्माण गर्नेछ। धार्मिक कार्यमा यो वर्ष अत्यन्त शुभ रहेको छ। पूजापाठ, शुभ कार्य, एकाग्रता तपाईँको लागि रहिरहनेछ। 14 मईपछि धार्मिक कार्यमा पनि आकृष्ट रहन सक्ने देखिन्छ। र यसै गरी तपाईँको लागि कुनै गुरुजनहरू, देव ब्रह्माण्डहरू, मन्दिरहरूमा दान वस्तुहरू गर्नु, सेवा गर्नु, लड्डु दान गर्नु, रविवारको व्रत राख्नाले जीवनमा अत्याधिक सफलता ही सफलता, उन्नति, प्रगतिहरू अवश्य प्राप्ति गर्न सक्ने वर्ष रहेको देखिन्छ। जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब हामीले समग्रमा भविष्यवाणी गर्नेछौँ तुला राशिको व्यक्तित्वहरूका लागि। तुला राशिका व्यक्तित्वहरूका लागि 2025 को आर्थिक वर्षले फलदायक वर्ष रहेको छ। यो वर्ष देवगुरु बृहस्पतिको शुभ दृष्टिले तपाईले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल आर्थिक सङ्कटबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ। यो वर्ष तपाईको लागि सामान्यता वैदिक कार्यहरूमा सफलता मिल्नेछ। यसै गरी राम्रो राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईको लागि यो समय कुनै पनि परियोजनाहरू सुरु गर्न सक्नुहुन्छ। तपाईको सुरुवातको समय राम्रो देखिन्छ। डबल डबल आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ। कामको सोचमा नयाँ व्यापारमा अगाडि बढ्न सक्ने देखिन्छ। जागिरको लागि राम्रो रहेको छ। वर्षभरि नै तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि र धनमा करोडौँ अरबौँ रुपियाँ आर्जन गर्ने वर्ष रहेको छ। तुला राशिका व्यक्तिलाई षष्ठौँ घरमा शनि र त्यसै गरी तपाईलाई केही चुनौतीहरू आउँछन्। शनिको स्वस्ति शान्ति गर्नुहोला। राहु जस्ता केतु ग्रह जस्ताको शान्ति गर्नुहोला। 2025मा यिनले बाधा अवरोधहरू आर्थिक पक्षमा कष्टमय बनाउन सक्छन्। विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि अत्यन्त राम्रो योग छ। केही अनुभवी व्यक्तिहरूको लागि सल्लाह सुझाव लिएर गरेको काममा व्यापारमा घाटा हुने छैन। कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। आम्दानी स्रोतहरू घट्न सक्छन् र बिना कारणले समस्यामा फस्न सकिन्छ। पैसाको बारेमा कुरा गर्दा जे जस्तो भए पनि यस्तो अवस्थामा बजेटलाई बनाएर अगाडि बढ्नुहोला। वर्षभरि तपाईँको लागि खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आम्दानीको खर्च, आर्थिक सङ्कटहरू, बचतको बारेमा नयाँ नयाँ योजनाहरू। यसैले तपाईँको यो वर्ष कसैलाई ऋण नदिनुहोला। ऋण दिँदा कागजी र कानुनी रूपमा गर्नुहोला। पैसा लगानी गर्दा पैसाको बारेमा अड्कनहरू, बाधाहरू, अवरोधहरू पनि आउन सक्छन्। पैसाको मामिलामा हतार निर्णय लिनु हुँदैन। व्यापार व्यवसायमा सम्झौता गर्नु अगाडि आफ्नो बुबा या दाजुसँग, अनुभवी व्यक्तिसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। सजग रहनुहोला। काममा धेरै प्रकारका बाधाहरू आउन सक्छन्। क्षमताको भरोसा नपर्नुहोला। मेहनत र तपाईँको व्यापार व्यवसायमा नाफा कमाउनका लागि मेहनत गर्नुपर्ने हुन्छ। नयाँ काम गर्न जाँदै हुनुहुन्छ भने बाटोमा अवरोध आउन सक्छन्। व्यापार साझेदारीमा पनि कठिनाइको सामना गर्नुपर्नेछ। तपाईँको पार्टनरसिपसँगको वैचारिक मतभेदहरू हुन सक्ने देखिन्छन्, तर विश्वासको बन्धन तपाईँको लागि कुनै पनि बिचमा यो वर्ष आफ्नो र आर्थिक निर्णयहरू विचार लिनुपर्ने हुन्छ। तपाईँको जीवनमा कठिनहरू परिस्थितिहरू आएर पनि तपाईँले त्यसको प्रतिस्पर्धा गरेर सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। अब स्वास्थ्यको हिसाबले कुराकानी गर्दाखेरि तुला राशिका व्यक्तिलाई यो वर्ष तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट मध्यम र मिश्रित परिणामहरू देखिएका छन्। स्वास्थ्यमा सुधार आउने काम गराउनुपर्छ। योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुपर्छ। यो वर्ष फिटनेस रहने कार्यहरू गर्नुपर्छ, किनकि भाग्यले तपाईँको व्यापारमा, व्यवसायमा, जागिरमा उन्नति गराउने वर्ष रहेको छ। यदि आफूले आफ्नो स्वास्थ्यलाई ध्यान दिएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याको सङ्कटको सामना गर्नुपर्ने देखिएका छन्। देवगुरु बृहस्पति शुभ प्रभावले तपाईँको आत्मविश्वासको वृद्धि हुनेछ र पवित्र विचारको आनन्द प्रदान गर्नेछ। स्वास्थ्यमा खुसीहरू, कुनै पनि धार्मिक कार्यमा आफू भाग लिन सकिने तपाईँको स्वास्थ्यका लागि विशेष राम्रो भन्ने देखिएको छैन। तुला राशिका व्यक्तिलाई स्वास्थ्यमा ख्याल गर्नुपर्ने, यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्ने, स्वास्थ्यको ख्याल राख्ने, साना ठुला समस्याबाट जोगिने कोसिस गर्नुहोस्। धेरै धेरै तनाव नलिनुहोला, मनलाई धेरै चञ्चल नबनाउनुहोला, आफ्नो कामहरूमा अगाडि बढ्नुहोस्। उच्च रक्तचाप, सुगर रोग, मधुमेह रोग जस्ता यी स्वास्थ्यमा प्रभाव पर्न सक्छन्। यस्ता जस्तै ओइली, मसाला, भुटेको खानेकुरा, चिल्लो पदार्थहरू, गुलियोहरू तपाईँको लागि हानिकारक रहेको छ। 2025 को वर्षमा जति पनि सिंह राशि हुनुहुन्छ, धार्मिक र दैनिक शारीरिक गतिविधिहरूमा तपाईँको लागि जस्तै खेलकुद, दौड, पैदल यात्रा, योगा, मेडिटेसन, जिम आदि तपाईँको लागि शुभ रहनेछ। महिलाहरूले आफ्नो स्वास्थ्यप्रति अलिकति बुद्धि पुर्याउनु पर्ने हुन्छ र यदि कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ र नत्र समस्याहरू आउन सक्छन्। विभिन्न वस्तुहरू उठाउने बोक्नेबाट जोगिनुपर्छ। ढाड दुखाइको समस्याहरू ग्रस्त हुन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि पढाइमा अलिकति तनाव लिनु हुँदैन, किनकि यसले निद्राको समस्या पार्छ। मानसिक समस्याहरूमा पर्ने कारणले व्यापार व्यवसायमा जोखिम आउन सक्छन्। एकाग्रता फिट राखेर अगाडि बढ्नुपर्छ। अत्याधिक कामको दबावका कारणले मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसका कारणले जीवनशैली तपाईँको लागि अनुलोम विलोम जस्ता योगा, ध्यान, मेडिटेसन व्यापार व्यवसायमा तपाईँको लागि राम्रो गर्छ र अलिकति आफूलाई पनि तौललाई चाहिँ नियन्त्रण राखेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र यसमा तपाईँको लागि कुनै पनि जीवनको लागि शैलीमा जीवन सङ्गीतमा तपाईँको लागि महत्त्व दिन सक्नुहुन्छ। राम्रो सङ्गीतले तपाईँको मुड परिवर्तन, दिमागमा सकारात्मक परिवर्तनहरू आउन सक्छन्। 2025 को वर्षमा तपाईँको लागि केही समस्याहरू आउन सक्छन्। तुला राशिका व्यक्तिलाई ज्येष्ठ नागरिकले आफ्नो विशेष ख्याल राख्नुपर्छ। तपाईँलाई एलर्जी, छालासँग सम्बन्धित समस्याहरू, त्यसैले जीवनशैली मौसममा आफ्नो छालाको पनि ख्याल गर्नुपर्छ। तुला राशिका मानिसहरूले मिठो चिज धेरै मनपर्ने हुने कारणले खानामा मिठाई र स्टारयुक्त खानेकुराहरू सेवन नगर्नुहोला, नत्र यसले तपाईँलाई मोटापा को शिकार बनाउन सक्छ, उच्च रक्तचापको समस्या बनाउन सक्छ। आफ्नो आहारमा बदाम, किसमिस, स्ट्रबेरी, स्याउ, चुकुन्दर, पालक जस्ता, मकै जस्ता चिजहरूलाई समावेश गर्नुभयो भने राम्रो हुन्छ। सानो प्रयासले तपाईँले आफ्नो स्वास्थ्यलाई अगाडि बढाउन सक्नुहुन्छ। शारीरिक स्वास्थ्यमा साथै मानसिक रूपमा स्वास्थ्यमा ध्यान दिनुभयो भने वार्षिक राशिफल 2025 मा तपाईँको लागि राम्रो हुन्छ। आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला। यस स्वास्थ्यमा तपाईँले यो वर्ष राम्रो राख्ने कोसिस गर्नुहोस्, तपाईँको भाग्य उदय हुनेछ र सुस्वास्थ्य जीवनको सबैभन्दा ठुलो वरदान नै हो। र यसै गरी तपाईँको लागि यो वर्ष लगभग स्वास्थ्यमा राम्रो राख्नुभयो भने धेरै अगाडि बढ्न सक्ने वर्ष छ। अब हामीले जागिर, पेसा, व्यापार, कल कारखाना, तपाईँको नोकरीको बारेमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, किनकि हामीले समग्रमा यी सर्टकटमा हल्का लिएका थियौँ भने अब हामीले चाहिँ समग्रमा यो भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ, किन भन्दाखेरि यो निकै महत्त्वपूर्ण भविष्यवाणी हो। 2025 को लागि करियरको, बिजनेसको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिलाई यो वर्ष तपाईँले आफूले मेहनत गरे बापत सपनाको गन्तव्यमा पुग्न सक्नुहुन्छ। यो वर्ष अत्यन्त महत्त्वपूर्ण फलहरू प्राप्ति गर्ने, धेरैजसो समय व्यस्त रहने, कामको बोझहरू बढ्ने, व्यापार व्यवसायमा लगानी गर्ने, नयाँ नयाँ रिसर्चहरू गरिने, कार्यक्षेत्र, कर्मक्षेत्र तपाईँको सबै पेन्डिङ कामहरू पुरा गर्न सक्ने सन् 2025 को भविष्यवाणीमा लाभदायक योगहरू छन्। तपाईँको हाल कामको परिवर्तन हुन सक्छ। यदि नयाँ कामको खोजी गर्ने तपाईँको सुरुवात नयाँ नयाँ कामहरू पाउन सक्ने, व्यापारमा व्यवसायमा सङ्गल व्यक्तिहरूका लागि विस्तार रूपमा व्यवहारमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको 4 महिना तपाईँको लागि धेरै भाग्यशाली महिना रहनेछ। तपाईँले गरेको काममा सफलता मिल्नेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, संस्था, आफ्नो व्यापार व्यवसायका क्षेत्रबाट अब आदि तपाईँको लागि अद्भुत चमत्कारको योगहरू रहेको छ। 2025 को वार्षिक राशिफलमा शनिको षष्ठौँ भावमा गोचर गर्नेछन्, जसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको काममा अचानक परिवर्तन आउन सक्ने देखिन्छ। तपाईँको गोप्य शत्रुहरूले विरुद्ध षड्यन्त्र रच्न सक्छन्। तपाईँको कार्यालय राजनीतिको शिकार बन्न सक्नुहुन्छ। यो समयमा कसैलाई पनि धेरै विश्वास नगर्नुहोला। तपाईँले आफ्नो मित्र वा शत्रुको बीच कसरी फरक पर्ने हो भन्ने जाँच्नुपर्छ। विद्यार्थीहरूले आफ्नो पढाइमा गम्भीरता ध्यान लिनुपर्नेछ। आत्मविश्वासबाट बच्नुपर्छ। यदि कुनै पनि परीक्षामा नतिजामा पर्खिनुपर्ने छ भने तपाईँको इच्छित नतिजा प्राप्त गर्न लामो समय कुर्नुपर्ने हुन्छ। आम्दानीमा कमी आउन सक्छ। तपाईँले राम्रो प्रशस्त प्राप्त गर्न यो समय कुर्नुपर्ने हुन्छ। कार्यस्थलमा अत्याधिक कामको दबाव हुन सक्ने देखिएको छ। दिमागमा अस्थिरता, शान्त भएर अगाडि बढ्नुहोला। नयाँ काम गर्ने सोच हुन सक्छ। तपाईँको सङ्घर्षको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा धैर्यता अपनाएर समझदारीपूर्वक गरिएको व्यापार व्यवसायले तपाईँलाई राम्रो नाम, दाम, इज्जत, पद, प्रतिष्ठा, सम्मानको वृद्धि गरिदिनेछ। र यसै गरी हामीले सहकर्मीहरूसँगको मतभेद हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। मेहनतले तपाईँलाई थप एउटा श्रेष्ठ भावहरू प्राप्ति गर्ने, तर केही बिचमा मन खिन्नताका भावहरू देखिएका छन्। तपाईँलाई अलिकति तनाव हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रबाट समस्या पर्न सक्छ। आफूलाई आफूले हराएको एकदम तनावग्रस्त भएको महसुस हुन सक्छ। योजना व्यावसायिक रूपमा असफल पनि हुने योगहरू छन्। एउटै सल्लाह छ कि तपाईँको करियरसँग सम्बन्धित समस्यामा अत्यन्त परिश्रम गरेर अगाडि बढ्नुभयो भने समाधान हुन्छ। विचलित नहुनुहोला। समाधानीपूर्वक साहसपूर्वक कामहरू गर्नुभयो भने आलस्य भावनालाई जीवनमा हाबी हुन नदिनुहोला। तुला राशिका व्यक्तिले वार्षिक राशिफल 2024 को 25 को जुन भविष्यवाणी छ, साँचो मेहनतले तपाईँलाई कुनैले पनि तपाईँलाई धक्का दिन सक्दैन। अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा बिस्तारै तपाईँका मानिसहरूसँग करियरमा व्यापारमा, व्यवसायमा राम्रो प्रतिफल र गुरुको मार्गदर्शनले सफल बन्न सक्ने सुफलको प्राप्तिको योगहरू 2025 को वर्षमा देखिएको छ। सफल बन्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै हामी निरन्तर अगाडि बढौँ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, श्रीमान श्रीमती, पति पत्नी बीचको सम्बन्धको बारेमा कुरा गर्दा तितो मिठो अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। कुनै कतै पनि दुई मतको मिलन हुने त कतै टुटेको मनको यात्रा जारी रहनेछ। कसैलाई प्रेममा अत्याधिक सफलता हुनेछ, कसैलाई टुटेको अनुभूति हुनेछ। यो वर्ष जीवनमा सुख दुःख कहिले आउने कहिले जाने जस्ता सुरुवातको दृष्टिकोण निकै राम्रो रहनेछ। दाम्पत्य जीवन प्रेमको बहाव हुनेछ। तपाईँको जीवनमा कुनै शुभ सकारात्मक आगमनले तपाईँको परिवर्तनमा खुसीको लहर ल्याउनेछ। यो वर्ष धार्मिक कार्यमा सामेल हुने अवसरहरू देखेका छन्। 2025 को वर्ष सुरुवातले तपाईँको वैवाहिक जीवनलाई सुन्दर र मजबुत बनाउने, दाम्पत्य जीवनमा तपाईँको नयाँपन ताजगीको महसुस गराउनेछ। तपाईँ एक अर्काप्रति भावना राम्रोसँग बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। एक अर्कालाई खुसी राख्ने सक्दो प्रयास गर्नुपर्छ। तपाईँको प्रेमको सागरमा डुब्नुहुनेछ, तर आफ्नो जीवनसँग गुणस्तरीय जीवनहरू बिताउन सक्नुहुन्छ। प्रेम सम्बन्धकै बारेमा कुरा गर्ने भने 2025 मा तुला राशिका व्यक्तिलाई वैवाहिक जीवनको लागि सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस् र आँटेको चिताएको पूर्ण होस् भनेर भगवानसँग म प्रार्थना गर्दै आज पनि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को वार्षिक राशिफलमा वृश्चिक राशिलाई लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणी, तपाईँका ग्रह गोचरहरू, घर गाडी जग्गा जमिन, देश विदेश, राजनीतिक कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, व्यापार व्यवसाय, कल कारखानाहरू, यी सबै क्षेत्रहरूलाई लिएर मैले समेटेर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को तपाईँको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। भगवानले तपाईँको इच्छा र मनोकामना पूर्ण गरून्। 2025 को तपाईँलाई शुभकामना छ। आउनुहोस् अब हामी कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा अगाडि बढौँ। तपाईँको भविष्यको बारेमा अगाडि बढौँ। 2025 को वर्ष कुनै भगवानको वरदानभन्दा कम छैन। तुला वृश्चिक राशिका व्यक्तिलाई रातारात तपाईँको भाग्य सूरज झैँ चम्कनेछ र सबै देवी देवताको कृपा, नवग्रहको कृपा तपाईँलाई जीवनमा प्राप्ति हुनेछ। भाग्य बलियो रहेको छ। र यो वर्षको कुरा गर्ने भने तपाईँको व्यापारमा, व्यवसायमा देवगुरु बृहस्पतिको कृपा, तपाईँको सातौँ घरमा गोचर, जसले गर्दा देवगुरु बृहस्पतिले आठौँ घरमा फेरि पूर्ण गोचर गर्नेछन्। अक्टोबर दिसम्बर तपाईँको देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई नवौँ घरमा प्रवेश गर्नेछन्। यो समय भनेको जीवनमा सुख, शान्ति, समृद्धि, दाम्पत्य जीवनमा खुसियाली, आर्थिक स्थिति बलियो रहने, आम्दानीका स्रोतहरू बढ्ने, अभावित व्यक्तिहरूका लागि विवाह हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा आर्थिक लाभहरू ठुलो प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो जीवन एकदमै बलियो रहेको छ। आम्दानीका स्रोतहरू बलिया भएर जानेछन्। अभावितहरूका लागि विवाह हुने सम्भावना छ। व्यापार व्यवसाय, आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा सुधार आउने, दाम्पत्य जीवनमा मधुरता आउने र यसै गरी जीवनसाथीको अपेक्षा तपाईँको लागि पूर्ण भएर जाने, पुरा गर्न सक्ने, तपाईँले चाहेको उपहारहरू प्राप्त गर्न सक्ने वर्ष नै 2025 को वर्ष रहेको छ, जसलाई हामीले अनुमानै लगाउन सकिँदैन। यस्ता परिस्थितिहरू जीवनमा देखिएका छन्। धनधान्यको वृद्धि देखिएको छ, सुखको वृद्धि देखिएको छ, समृद्धिको वर्ष देखिएको छ र करियरमा होस्, जीवनमा प्रगति, सफलताको नयाँ उचाइमा पाउनुहुनेछ। जीवनमा धेरै उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। धन समृद्धिको वृद्धि हुनेछ, शुभ अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको आर्थिक स्थिति बलियो हुनेछ, स्वास्थ्यमा सकारात्मक सुधारहरू आउनेछन्। कार्यस्थलमा तपाईँको कुनै पनि पहिचान बन्नेछ भने महिलाको कारणले लाभ, राम्रो लाभ मिल्नेछ। जति जति मेहनत गर्नुहुन्छ त्यति त्यति फाइदाजनक हुनेछ। यात्रामा शुभ रहनेछ, शुभ सन्देशको प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कडा परिश्रमले यो वर्ष नयाँ कोसिस हासिलहरू गर्न सक्ने सक्षम हुन सक्नुहुन्छ। आर्थिक उन्नति मिल्नेछ। तपाईँको केही रचनात्मक परियोजनाहरू प्राप्त गर्न सक्नुहुन्छ जसले तपाईँलाई ठुलो लाभ दिनेछ। प्रेम सम्बन्धको लागि राम्रो समय बनेर जानेछ। सुख सुविधाको वृद्धि हुनेछ। रमाइलो समारोहमा भाग लिने वा राम्रो लामो धार्मिक यात्रामा पनि जान सक्नुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढेर जानेछ। तपाईँको भविष्यको बारेमा गम्भीर हुनुहुनेछ। तपाईँले आफ्नो सपनाहरू प्राप्त गर्नमा कडा परिश्रमको शासन अनुशासनको पालना गर्नुपर्ने हुन्छ। महिलाका लागि यो वर्ष निकै राम्रो वर्ष रहेको छ भने आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिनमा पनि सफल बन्न सक्नुहुन्छ। 2025 को वर्षमा मनङ्गे आम्दानीहरू, धन सम्पत्तिहरू आर्जन गर्ने वर्ष विशेष गरेर अत्याधिक फलदायकको वर्ष रहेको छ। र 2025 को वर्षमा देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई आठौं घरमा जब गोचर गर्नेछ, पारिवारिक जीवनमा अशान्ति भने अलिकति रहन सक्छ। गुरुको मन्त्र जप गर्नु, गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले व्यक्तिगत जीवनमा थोरै तनाव हुन सक्छ, नचाहेका व्यक्तिहरूसँग एकार्कासँग झगडा हुन सक्छ, आर्थिक मामिलामा समस्या आउन सक्छ, सन्तानको लागि प्राप्ति खुसीमा बाधा आउन सक्छन्। त्यसकारणले शनि वृश्चिक राशिमा व्यक्तिहरूका लागि चौथो घरबाट पूर्ण रूपमा पञ्चम भावमा यसले अलिकति यो वर्ष जमिन, घर, वाहन, सुखको प्राप्ति गर्न सकिने देखिन्छ। मानसिक शान्ति बढ्नेछ। विद्यार्थीहरूले पढाइमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2025मा राहु चतुर्भावमा, केतु दशम भावमा गोचर गर्नेछन्, जसका कारणले परिवर्तन वा कार्यस्थलमा विवादको सम्भावना धेरै देखिन्छ। पारिवारिक जीवनमा अशान्ति रहन सक्छ। वृश्चिक राशिका व्यक्तिलाई तपाईँको जीवनमा केही सकारात्मक नतिजाहरू, तपाईँको जीवनमा प्रयास सफलहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। करियरमा नयाँ नयाँ दिशामा अगाडि बढ्नमा पनि सफल बन्न सक्नुहुन्छ। यसै गरी हरेक मङ्गलबारको दिनमा बाँदरलाई चना, भेली, गुण खुवाउनु, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। खानेकुराहरू दान गर्नु, कुनै कुखुराहरू दान नगर्नुहोला। घरमा नकारात्मक ऊर्जाहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा 2025 को वर्षमा हामीले जति पनि समग्रमा हेरेका छौँ, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्ष समग्रमा तपाईँको लागि यो मई पछिको समय तपाईँको स्वास्थ्यका लागि एकदमै शुभ नरहन सक्छ। किनकि त्यति बेला देवगुरु बृहस्पतिले प्रवेश अष्टम भावमा गोचर गर्नेछन्। केही नयाँ बिरामी रोग, अष्टम भावमा गुरु वायु तत्व राशिमा भएका कारणले साससँग सम्बन्धित सङ्क्रमण रोग, पेटसँग सम्बन्धित बिमारीहरूले कष्ट दिन सक्छ। र यसै गरी करियरमा प्रगति उन्नतिका लागि यो वर्ष सामान्यतः प्रतियोगिता परीक्षामा सफल हुन सक्ने र तपाईँको लगातार परिश्रम गर्नाले आवश्यकता परेका ठाउँमा सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। यसै गरी विद्यार्थीहरूले यो वर्ष सामान्य ज्ञान अनुकूल त्यति रहेको देखिँदैन, केही बाधाहरू छन्, केही सफलता उम्मिद कम हुनेछन्। 14 मई 2025मा उच्च शनिले केही रुकावट आदि बेरोजगारहरूका लागि रोजगारीको सिर्जना गरेर जुन इन्तजार गर्नुभएको थियो त्यो समय समाप्त भएर शुभ पक्षको यात्रा हुनेछ। यात्रामा तपाईँको दृष्टिले यो वर्ष अनुकूल रहेको छ। देश विदेशको भ्रमण गर्ने अवसर छन्। सानातिना यात्रा गराउन सक्छ। नोकरी गर्ने व्यक्तिलाई स्थानान्तरको परिवर्तन गराउन सक्छ। स्थानान्तरका लागि अनुकूल त्यति नरहन सक्छ। 14 मई 2025मा तपाईँको लागि देवगुरु बृहस्पतिको दृष्टि विशेष गरेर प्रभावले विदेश यात्रालाई गराउनेछ। धर्म कर्मका कार्यहरूमा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले समग्रमा कुराकानी गर्दा यसले धार्मिक कार्यका लागि यो वर्ष राम्रो छ। पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्य, हवन, तीर्थयात्रा, पुनः तपाईँको लागि मई जीवनमा केही पूजापाठ शुभ कार्यहरूमा केही राम्रो देखिएको छ। नित्य रूपमा तपाईँले सूर्यको नमस्कार गर्नु, कालो चिज वस्तु दान गर्नु र फलाम दान गर्नु, तपाईँको गुरुबारको दिनमा पहेँलो वस्तु जस्ता बेसन लड्डुहरू गरिब दुखीहरूलाई भोजन गराउनाले 2025 को वर्षमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, अब हामीले समग्रमा सम्पूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका लागि भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अब समग्रमा पहिला आर्थिक पक्षको बारेमा, वृश्चिक राशिको बारेमा चर्चा गर्नेछु, किनकि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। जय माताजी, जय श्री हनुमानजी, सबैले लेख्नुहोला, राधे राधे लेख्नुहोला। अब मैले कुराकानी गर्दै गर्दा 2025 को भविष्यवाणीमा आर्थिक जीवनमा निकै शुभ साबितको वर्ष छ। आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको क्षेत्रबाट सफलता मिल्नेछ। मनङ्गे आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गरिरहनु भएको छ भने आर्थिक लाभहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको कृपाले भाग्य स्थानमा तपाईँको लागि अत्यन्त शुभ देखिन्छ, जसका कारणले आर्थिक लाभ, उन्नति, प्रगति, धनको वृद्धि हुने, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने। यसले चाहिँ तपाईँको जीवनमा पैसासँग सम्बन्धित कुनै कमी हुने छैन र तपाईँको जागिर पेसामा बढुवा, रोजगारीको अवसरहरू विदेश जाने, तलबमा वृद्धि हुने 2025 को वर्षमा तपाईँका लागि धेरै राम्रो रहन सक्छ। तपाईँको जीवनमा जीवन आजीविकाहरू बढेर जानेछन्। व्यापारको जगतबाट नाफा कमाउन सक्नुहुन्छ। तपाईँको पद प्रतिष्ठाको क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। कार्यस्थलमा प्रगतिको समय रहेको छ, अनुकूल समय रहेको छ। यो वर्षभरि जमिन सम्पत्ति सम्बन्धी मामिलामा लाभ मिल्नेछ। तपाईँको सम्पत्तिमा वृद्धि हुनेछ। गरेका लगानीहरूबाट सफलता मिल्नेछ। काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला।
किनकि निजी जीवन, व्यापार व्यवसाय तपाईँका लागि भाग्यका ढोकाहरू खोलिनेछन्। किनमेल, केमिकल, फार्मेसी, इलेक्ट्रिक क्षेत्रबाट राम्रो लाभहरू प्राप्त गर्न सक्ने वर्ष रहेको छ। धेरै नाफा कमाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईँको लागि धनको वृद्धिको बाटो खुलेको छ। सुख सुविधाका समृद्धिका बाटाहरू खुलेका छन्। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछन्। आवश्यकता अनुसार पैसा बचत गर्नमा पनि सफल भइनेछ 2025 को वर्षमा। र बिस्तारै तपाईँको साना ठुला यात्राहरू, यात्राबाट लाभहरू। 2025 को देवगुरु बृहस्पति जब अष्टम भावमा गोचर गर्नेछन्, आर्थिक मामिलामा अलिकति गिरावट, व्यापारमा गिरावट, परिवारमा गिरावट, समस्याहरू, तपाईँको केही ब्याकअप योजनाहरू लगानी गर्नु पछुताउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारणले व्यापार व्यवसाय साझेदारी काममा त्यति बेला राम्रो हुने छैन जब गुरु तपाईँको लागि अष्टम भावमा गोचर गर्नेछन्। सबैमाथि नजर राख्नुहोला। आफ्नो व्यापार व्यवसाय सुरुवात गर्नुहुन्छ भने राम्रो छ। जुनसुकै प्रयासमा तपाईँ सफल बन्न सक्नुहुन्छ। अरूको भर पर्दा, अरूमाथि आशा गर्दा नराम्रो बन्न सक्छ। आफ्नो छवि नबिगार्नुहोला। यसले आर्थिक स्थिति तपाईँको लागि इज्जत बढ्न सक्ने, अलिकति तपाईँको काममा केही कुराहरू देखिएका छन्। खानेकुराहरूको योगलाई लिएर केही फाइदाका योगहरू छन्। पारिवारिक जीवनमा केही नाफा, निजी क्षेत्रहरूमा तपाईँको पैसासँग सम्बन्धित मनमा अशान्त रहन सक्ने देखिन्छ। चिन्ता नगर्नुहोला। 2025 को वार्षिक राशिफलमा आर्थिक उन्नति, प्रगति, व्यापार व्यवसाय, रोजगारीमा केही नमिता पाउन सक्नुहुन्छ। यो समयमा तपाईँको समाधान खोजेर अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ सोच विचारहरू, काम कर्मको क्षेत्रबाट जीवनसाथीसँग उहाँको पनि नाममा केही व्यापार व्यवसायहरू गर्न सक्ने, तपाईँको आर्थिक अवरोधहरू समाप्त भएर जान सक्ने योगहरू देखिएका छन् भने तपाईँ धनको पक्षलाई चाहिँ त्यति चिन्ता गर्नुपर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति देखिँदैन। अब मेन कुरा चाहिँ स्वास्थ्यको छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको बारेमा कुरा गर्दा केही आशीर्वाद ल्याउने तपाईँको गत 2025 को वर्ष जति पनि छ तपाईँको लागि यसमा स्वास्थ्यको लाभ पाउनुहुनेछ। पुरानो रोगबाट मुक्ति मिल्नेछ, मनमा शान्त रहनेछ, आध्यात्मिक सुखको अनुभूति प्राप्ति हुनेछ। स्वास्थ्य प्राथमिकता दिनुभयो भने राम्रो पनि बन्नेछ। स्वास्थ्यमा लाभ उठाउन पाउनुहुनेछ। नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन तपाईँको 30 मिनट दैनिक रूपमा गर्नुभयो भने यसले स्वास्थ्यले राम्रो दिनेछ। मनमा शान्ति, सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। सहकर्मीहरूसँग राम्रो राम्रो अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईँको उच्च रक्तचाप, माइग्रेन जस्ता रोगहरू, समस्याहरू पनि हुन सक्ने देखिन्छन्। ठुला ठुला घरका ठुला व्यक्तिहरूको स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। सामान्य तपाईँले समस्याको गर्नुपर्ने हुन्छ। एलर्जीहरू र केही यस्तो खानपिनको चिजले पनि तपाईँलाई असर गर्न सक्ने देखिएको छ। त्यसमा एकदमै समाधान र होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र स्वास्थ्यको बारेसँग सम्बन्धित तपाईँको लागि नियमित रूपमा ध्यान गराउनु, चेकअप गराइराख्नुहोला। वरपरका सरसफाइमा ध्यान दिनुहोला। तपाईँको व्यस्त जीवनशैलीमा केही समय निकालेर आफूलाई पनि दिनुहोला। आफ्नो जीवनमा स्वास्थ्यको बारेमा कुनै लापरवाही नगर्नुहोला। स्वास्थ्य सम्बन्धी तपाईँको लागि हानिकारक बन्न सक्छ। दैनिक रूपमा सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुन्छ। गायत्री मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। मानसिक रूपमा तपाईँको जीवनमा केही कठिनाई परिस्थितिसँग सक्षम भएर तपाईँ भित्रैबाट शक्तिको प्रवाहलाई वृद्धि गरेर अगाडि बढ्नुभयो भने व्यापारमा, व्यवसायमा, कर्ममा, काममा, करियरमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। यदि आत्तिएर, हतारिएर स्वास्थ्यलाई प्रभाव पार्नुभयो भने निकै समस्याहरू आउन सक्छन्। मानसिक शान्तिको अनुभूति हुन सक्छ। जिम आदि गर्नु राम्रो हुनेछ। सकेसम्म धेरै समय तपाईँका लागि कार्यस्थलमा तपाईँको सकारात्मक प्रभावहरू हुन सक्ने देखिन्छन्। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। उत्कृष्ट समयहरू देखिएका छन्। व्यापार व्यवसाय तन्दुरुस्ती तपाईँको लागि व्यापार व्यवसायसँग सम्बन्धित कुनै पुरानो रोगहरू आदि हुन सक्ने देखिएका छन्। काममा केही रुचिहरू बढ्न सक्छ। यस कारणले गर्दा स्वदेश विदेशमा रहनुभएका जति पनि पूजनीय बुबा आमा हुनुहुन्छ, स्वास्थ्यको एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। अब समग्रमा करियरको बारेमा कुराकानी गर्दैछु मैले। 2025 को करियर, व्यापार, व्यवसाय, कल कारखाना हामीले वृश्चिक राशिका बारेमा चर्चा गरेका छौँ। वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त उत्कृष्ट वर्ष छ जागिर पेसाको क्षेत्रबाट। तपाईँले धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू देवगुरु बृहस्पतिको कृपाले पार्टनरमा सुरुवातको समय तपाईँको लागि अत्यन्त शुभ रहनेछ। वृश्चिक राशिलाई जब मेबाट देवगुरु बृहस्पति अष्टम भावमा अक्टोबर दिसम्बरसम्ममा यो नवौँ घरमा गोचर गर्नेछन्। यो बेलामा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति, केही लाभदायक, केही उतार चढावहरू आउन सक्ने देखिन्छन्, तर त्यति नराम्रो भनेर मिल्दैन। राम्रो छ, समय भाग्यले साथ दिनेछ, भाग्यका ढोकाहरू खोलिनेछन्, धन धान्यको समृद्धिको योगहरू, करियरमा सफलता, उच्च नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने, विभिन्न स्रोत साधनबाट नाफा कमाउने, पढाइमा रुचि, अन्य रुचिहरू भएका कारणले रुचिबाट पनि पैसा आफूले आफ्नो कामबाट विभिन्न विषयको रुचि राखेर अगाडि बढ्दा पैसा कमाउन सक्ने योगहरू धेरै देखिएका छन्।
राम्रो अङ्क प्राप्ति गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। मनपर्ने कामहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। विदेशी कम्पनीमा आबद्ध रहने योगहरू छन्। ब्याङ्किङ, मार्केटिङ, सेयर बजार कारोबारबाट आबद्ध व्यक्तिहरूले राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणीमा मल्टिनेसनल, इन्टरनेसनल जग्गा, जमिन, होटल व्यवसाय, कल कारखानाहरू र जति पनि मिडिया संस्था क्षेत्रहरूबाट पनि राम्रो लाभहरू प्राप्त गर्न सक्ने, सहयोगहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ कामहरू गर्न सकिने, आम्दानी कई स्रोत साधनबाट वृद्धि हुने, उच्च विदेश जान चाहनेहरूका विद्यार्थीहरूका लागि अत्यन्त शुभ अवसरहरू। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विद्यार्थीले परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस बारेमा राम्रो अङ्कहरू, सफलताहरू प्राप्ति गर्न सक्ने, स्वाद लिन सक्ने योगहरू छन्। 2025 को वर्षमा केतु तपाईँको दशम भावबाट गोचर गर्नेछन्। करियरमा केही उथल पुथल आउन सक्ने देखिएको छ र राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला। अफिसमा सहकर्मीसँगको केही मनमुटाव हुन सक्छ, विचार मालिकसँग मेल खान नसक्ला र वैचारिक मतभेदहरू हुन सक्छन्। यस समयमा आफ्नो काममा ध्यान दिनु, अरूको समस्या अल्झनु हुँदैन र 2025 अवधि तपाईँका लागि तपाईँको राम्रो रहन सक्छ। मेहनतले राम्रो नतिजा दिन सक्छ, सफल हुन सक्नुहुन्छ। विद्यार्थीहरूले पढाइ लेखाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। र 2025 को वर्षमा तपाईँ जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वार्षिक राशिफल प्रेमको हिसाबले तपाईँको लागि यो वर्ष तपाईँको निकै रोमान्स, रोमान्टिकको वर्ष सुरुवातको सन्दर्भमा तपाईँको लागि रमाइलो रहेको छ, शान्तवादी रहनेछ। देवगुरु बृहस्पतिले तपाईँको जीवनमा सकारात्मक प्रभावहरू ल्याउनेछ। आरामदायक जीवनको आनन्द उठाउन सक्नुहुन्छ। तपाईँको सबै बाधाहरू हटेर जानेछन्। तपाईँको जीवन सजिलै अगाडि बढ्नुहुनेछ। दाम्पत्य जीवन सोचेभन्दा राम्रो फल प्राप्ति हुनेछ। यो वर्ष तपाईँको जीवनसाथीलाई खुसी राख्न कुनै कसर बाँकी रहने छैन। तपाईँ आफ्नो जीवन पार्टनरजीसँगको सम्बन्धमा तपाईँ दुवै यात्रामा जान सक्नुहुन्छ। तपाईँले आफ्नो फन्दमा, सम्बन्धमा वफादारी प्रेम लाई चाहिँ तपाईँले विशेष गरेर वृद्धि गरेर अगाडि बढ्ने वर्ष रहेको छ। जोडीहरूको लागि राम्रो रहेको छ र यसै गरी तपाईँका लागि यो वर्ष जीवनको विवाहको घन्टी पनि बज्नेछ, परिवारमा खुसी रहनेछ। हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्थ्यो, यो 2025 को वर्ष प्रेम रिलेसनलाई लिएर माया जोडीहरूका लागि, प्रेममा रहनुहुनेहरूका लागि, प्रेमको खोजीमा रहनुहुनेहरूका लागि निकै राम्रो वर्ष छ। जीवनले विवाहको घन्टी बजाउनेछ, विवाह हुनेछ, धार्मिक कार्यका अनुष्ठान हुनेछन्, विवाहको प्रस्ताव आउनेछ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि तपाईँलाई ठुलो राहत प्राप्ति हुनेछ। जीवनको क्षण आनन्द भोग्नुहुनेछ। अद्भुत चमत्कारको वर्ष रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को भिडियोमा पुनः उपस्थित हुने 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि लिएर म उपस्थित भएको छु। 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँको यो वार्षिक राशिफल कस्तो रहन्छ, 2020, 21, 22, 23, 24 भन्दा 2025 को वर्ष कतिको फलदायक छ, कतिको राम्रो छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, आफन्त, विदेश यात्रा, सन्तान प्लानिङका लागि, खेलकुदका लागि, सङ्गीत क्षेत्रका लागि, देश विदेशमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा यी सम्पूर्ण जानकारीहरूको साथमा म उपस्थित भएको छु। किनकि निकै महत्त्वपूर्ण र निकै महत्त्वपूर्ण भविष्यवाणी हामीले लिएका छौँ। यहाँहरूलाई म नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर भगवानसँग म तपाईँहरूका लागि दिनौँ रात प्रार्थना गर्नेछु। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट तपाईँहरू हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ कि कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। किनकि यहाँहरूको सुख शान्ति म समृद्धिको कामना गर्दै आजको विषय श्रृङ्खलामा म महत्त्वपूर्ण विषयमा अगाडि बढ्दैछु। महत्त्वपूर्ण विषय हो आज धनु राशिको लागि 2025 को राशिफल। धनु राशि 2025 को राशिफल तपाईका लागि कस्तो छ त, के गर्दा राम्रो छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरूका लागि के गर्दा राम्रो, के नगर्दा राम्रो, वास्तविक रियल जीवन तपाईको भविष्य कस्तो छ, यसका बारेमा अगाडि बढ्नेछौँ। 2025 को वर्ष 2025मा धनु राशिका व्यक्तिलाई तपाईको मे 14 पछि देवगुरु बृहस्पतिको गोचर शुभ हुने गइरहेको छ।
यहाँहरूले तपाईलाई राम्रो अवसरहरू प्रतिपादक शक्तिको विकास हुनेछ, जसले तपाईको स्वास्थ्य राम्रो रहनेछ। मनमा राम्रा विचार र सकारात्मक पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक कार्यमा सकारात्मक रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। राम्रो स्वास्थ्यको योग छ। मान सम्मान दिनचर्यामा अनुशासन भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षामा तपाईको सफलता प्राप्तिको वर्ष रहेको छ। फलदायक वर्ष धेरै देखिएका छन् यो वर्षभरि तपाईको लागि। र जति पनि यो धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई 2025 को वर्षमा हामीले समग्रमा हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण भविष्यवाणीहरू काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको क्षेत्रबाट अत्यन्त शुभ छ। प्रारम्भमा शनि तृतीय भावमा र राहु तपाईको मीन राशिको चतुर्भावमा र 29 मार्चको शनि तपाईको चतुर्भावमा र यसै गरी 30 मईको राहु तपाईको कुम्भ राशि तृतीय भावमा, यसले चाहिँ जीवनमा केही गुरु षष्ठ भावमा, यी विभिन्न क्षेत्रहरूमा 18 अक्टोबर कर्कट राशिमा तपाईको लागि ग्रहको गोचरले केही भएर 5 दिसम्बर 2000 मा मिथुन राशिको सप्तम भावमा विभिन्न ग्रहहरूको योगहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखानामा केही उतार चढाव, नोकरी, व्यापार व्यवसायमा, धन सम्पत्तिमा तपाईको लागि विभिन्न कर्महरूको योग साथ अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। सुरुवातको वर्ष केही ढिलो भए पनि र केही सङ्घर्ष भए पनि मईबाट तपाईको लागि भाग्यमा उदय हुनेछ। धनुराशिका व्यक्तिले तपाईको लागि केही छनौटहरू गर्नुपर्ने, जिन्दगीमा के गर्छु भनेर धनुराशिका व्यक्तिलाई सातौं घरबाट गोचर भएका गुरुले तपाईको जीवनमा अलिकति कमजोर चाहिँ बनाउन सक्छन्। करियरमा बाधा आउन सक्छ। शत्रुहरूबाट अलिकति सक्रिय भएर अगाडि बढ्नुपर्छ। शत्रुले अलिकति षड्यन्त्र रच्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यस्ता कामहरूमा बाधाहरू उत्पन्न हुन सक्छन्। षड्यन्त्रबाट जोगिनुहोला। षड्यन्त्र रच्न शत्रुहरूले तपाईलाई बाधा पुर्याउन कुनै पनि कमी कमजोरीहरू राख्ने छैनन्। त्यस कारणले पार्टनरको बीचमा समाधानीपूर्वक काम गर्नुपर्छ। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। व्यापारमा व्यवसायमा कठिन कठिन परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्, मतभेद हुन सक्छ। त्यो कारणले गर्दा प्रत्येक काम गर्दा अलिकति होसियार सोच विचार गरेर गरेको काममा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन् र पैसाको लेनदेनको अवस्थामा समस्याहरू आउन सक्ने योगहरू रहेको छ। सन्तानसँग सम्बन्धित मामिलाहरू आउन सक्छन्। तपाईको पारम्परिक सम्बन्धलाई झगडा लडाइँको एउटा रणनीतिको र राणा शासनको योग हुन सक्छ, नकारात्मक प्रभाव हुन सक्छ। यस कारणले गर्दा यसमा पनि तपाईँ जोगिनुपर्छ। व्यक्तिगत जीवनमा सम्बन्धमा तपाईको लागि यो मार्च महिना 2025 सम्ममा धनु राशिमा चौथो घरमा परागमन भएका कारणले यस सम्बन्धी तपाईको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू, नयाँ जग्गा जमिन खरिद गर्दा, जागिर पेसाको क्षेत्रमा दक्षता आफ्नो अक्टोबर 2025 सम्ममा 5 दिसम्बरसम्ममा बृहस्पतिले धनु राशिको अष्टम भावमा गोचर गर्नेछन्। यस अवधिमा तपाईको लागि केही धेरै शुभ रहन सक्छ। विदेश जान इच्छुक हुने व्यक्तित्वहरूका लागि यो वर्ष केही शुभ पनि रहन सक्ने योगहरू रहेका छन् र धनु राशिका व्यक्तिलाई केही शुभ तपाईको लागि विदेशमा पूर्ण सफल हुन सक्ने, सम्पूर्ण हृदयबाट दिमागबाट तपाईको राम्रो प्रयासहरू वैवाहिक जीवनमा पनि तपाईको लागि अत्यन्त शुभ रहनेछ भने विदेश यात्रा पनि सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आम्दानीमा कुनै कमी कमजोरी रहने छैन। शत्रु भने हाबी रहनेछन्। शत्रुमाथि विजय प्राप्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र सन्तुलन कायम राख्नुपर्छ। बुद्धिको प्रयोग गरेर काम गर्दा सफलता तपाईको जीवनमा मिल्ने योगहरू धेरै देखिएका छन् र भाग्यको ढोका तपाईको लागि खोलिनेछ। यसै गरी 2025 को भविष्यवाणीमा धनु राशिका व्यक्तिलाई केही परिस्थितिहरू सुधार हुन सक्छन्। व्यापार व्यवसायबाट लाभ मिल्न सक्छ। यस अवधिमा वैदेशिक यात्राबाट लाभ मिल्न सक्छ। 2025 को मार्चमा धनु राशिका व्यक्तिलाई चौथो घरबाट परागमन भन्ने भएका कारणले पारिवारिक केही समय पारिवारिकबाट पनि टाढा रहनुपर्ने अवस्था हुन सक्छ। शनिले धनु राशिको चौथो घरमा गोचर गर्ने हुनाले पारिवारिकबाट केही टाढा कामको सिलसिलामा, व्यापारको सिलसिलामा यात्रा गर्नुपर्ने, जग्गा जमिन खरिद गर्दा तपाईको लागि काममा केही दक्षता प्राप्ति हुन सक्ने। मई 2025 मा धनु राशिका लागि राहु चौथो घरमा र केतुले नवौं घरबाट फेरि तपाईको लागि यसले तेस्रो घरबाट र केतुले नवौं घरबाट गोचर गर्ने भएका कारणले केही तपाईँ बहादुरी हिम्मत बढेर जानेछ। अर्को कुरामा चाहिँ तपाईको लागि मेहनतले सफलता दिलाउनेछ। प्रेम र दाम्पत्य जीवनका लागि यो वर्ष तीर्थयात्रा, विदेश यात्रा, हनिमुन, डेटिङ, सन्तानको प्लानिङ, मेहनत गरेर सफलता प्राप्ति गर्ने प्रेम दाम्पत्यका लागि यो वर्ष उत्तम रहनेछ। तीर्थयात्रा, आध्यात्मिक झुकावहरू यो वर्ष बुबाको स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्नेछ, विशेष ख्याल गर्नुपर्नेछ। यस अवधिमा जीवनमा धेरै खुसीहरू, समृद्धिहरू, तपाईँका रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। सबैको मन जित्न सक्ने देखिन्छ। यो वर्ष तपाईँको लागि केही मानिसहरूले सुरुको समयमा केही कामहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। रोकिएका कार्यहरू सम्पन्न भएर जानेछन्, मनोकामना पूर्ण भएर जानेछ र यो वर्षको तुलनामा गत वर्षभन्दा यो वर्षको तुलनामा तपाईँको जीवनमा सुखद नतिजाहरू प्राप्ति गर्ने, मेहनतको फलहरू प्राप्ति गर्ने वर्ष नै देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवन खुसी सुख शान्तिले समृद्धिले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा आदित्य हृदय स्तोत्रको पाठ गर्नाले पनि तपाईँको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। के नगर्ने भन्दा आमा बुबालाई, शिक्षकलाई कहिल्यै पनि अपमान नगर्नुहोला। यसले जीवनमा कहिल्यै खुसी आउन दिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू थुप्रै पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हमेसा बुद्धिको प्रयोग गरेर सोच विचार गरेर कामहरू गर्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा भविष्यमा सुख शान्तिहरू समृद्धिहरू प्राप्त गर्न सक्ने सुखीका योगहरू तपाईँले जीवनमा थुप्रै प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। जीवनमा राम्रो राम्रो धन सम्पत्ति पनि तपाईँले कमाउन सक्नुहुन्छ र भाग्यको ढोका अत्यधिक खोलिने देखिएका छन्। र यसै गरी हामीले समग्रमा जति पनि हुनुहुन्छ, अब यहाँहरूको लागि मैले आर्थिक पक्षको बारेमा कुरा गर्ने गर्दछु। आर्थिक पक्षको बारेमा कुरा गर्दा धनु राशिका व्यक्तिलाई तपाईँको जीवनमा केही परिवर्तन आर्थिक पक्षबाट देखिएको छ। यो वर्ष केही जीवनमा सुरुवातमा केही परेशानीहरू, बाधाहरू, अवरोधहरू र केही शुभ पक्षहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देवगुरु बृहस्पतिको कारणले केही उतार चढावहरू, केही बाधा अर्चनहरू, केही समस्याहरू पनि आउन सक्छन्। लेनदेनमा थोरै समस्याहरू बढ्न सक्छ। त्यस कारणले गर्दा जीवनमा हरेक कुराहरूलाई राम्रोसँग चेकअप जाँच गरेर अगाडि बढ्नुपर्छ। इन्भेस्ट गर्दा विचार गर्नुपर्छ। पार्टनरसिपसँगको सम्बन्धमा मनमुटाव र बाणीमा अलिकति संयमता अपनाउनु पर्ने योगहरू देखिएका छन् र पार्टनर बिचमा केही सम्बन्ध टुट्न सक्छ, इष्टमित्रमा समस्याहरू आउन सक्छन् र यसै गरी 2025 को भविष्यवाणीमा केही तितोपनहरू बढिरहन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। यस कारणले गर्दा जति पनि होसियार भएर अलिकति राम्रोसँग अगाडि बढ्ने प्रयास यहाँहरूले गर्नुपर्छ। 2025 को वर्षमा हामीले आर्थिक पक्षलाई आफ्नो कन्फिडेन्स पावरलाई चाहिँ बढाउनु पर्ने हुन्छ र नोकरी, पेसा, व्यापार, व्यवसाय आफूले काम गर्दा मनचाह परिणाम नमिल्ने भएको कारणले सबैभन्दा पहिला प्रथमता तपाईँको कर्म, तपाईँको मेहनत नै सर्वश्रेष्ठ रहन्छ र जति आफूले अरू व्यक्तिलाई इम्प्रेस गर्ने कोसिस गर्न सक्नुहुन्छ, आफ्नो कामबाट काम गरेर देखाउन सक्नुहुन्छ, त्यो बेस्ट रहनेछ। मनचाह परिणाम मिल्नेछन्, अरूमाथि राज जमाउन सकिन्छ। अप्रियसित खर्च रहिरहनेछन्, केही बजेट अवस्था बिग्रन सक्ने सम्भावना छ। पैसाको चक्करमा गलत कार्यमा हात नहाल्नुहोला। आफ्नो छवि, आफ्नो इज्जतमा दाग लाग्ने कार्यहरू नगर्नुहोला। मनचाह परिणामहरू प्राप्ति हुनेछन्। अचानक जीवन परिवर्तन हुनेछ। गलत निर्णय, गलत कार्यमा हात हाल्नुभयो भने जीवन नष्ट हुन सक्छ। यसै कारणले धैर्य धारण गरेर अनुकूलता बनाइराख्नु र काम गर्नु तपाईँको लागि नआत्तिनु राम्रो हुनेछ। 25 दिसम्बरबाट 2025 को देवगुरु बृहस्पति जब अष्टम स्थानमा रहनेछन्, यसले सुबेहद धनको लागि अवसर, एउटा गुप्त धन, लटरी, भाग्यचिट्टाको निर्माण गर्नेछ। नयाँ व्यापार व्यवसाय भाग्यको साथ तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ, साथ हुनेछ। आर्थिक समृद्धि शुभ योग बनेको छ। यसै गरी नयाँ नयाँ इन्भेस्ट गर्दाखेरि तपाईँको लागि फलदायक बन्नेछ। यसमा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बिजनेस व्यापारको क्षेत्रबाट तपाईँको विदेशी भूमिमा लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। कुनै पनि विदेशी कम्पनी साथ जोडिएर धन सम्पत्ति कमाउने, आम्दानीका स्रोतहरू प्राप्त गर्ने, लगातार तपाईँको वृद्धि हुने, आर्थिक स्थितिका लागि मजबुत रहने, मानसिक शान्ति, तनावबाट मुक्ति प्राप्त गर्ने, सहयोगीहरूबाट तपाईँको लागि सहयोगहरू प्राप्त गर्ने कार्यमा सम्भावना देखिएका छन्। विभिन्न व्यक्तिको मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रपर्टी जीवनमा तपाईँको लागि राम्रो रहनेछ। अनुकूल यात्राको योगहरू छन्। विशेष सफलता प्राप्ति गर्न सक्नुहुन्छ। महिला र युवासँग वर्गसँगको सम्बन्धमा उत्तम रहनेछ। धन कमाउने सुनहरा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि प्रोजेक्ट तपाईँको लागि सेक्टरमा टुर एवं ट्राभल, कस्मेटिक जस्ता फिल्डहरूमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। नयाँ सालमा घर खरिद गर्ने, प्रपर्टी इन्भेस्ट गर्ने यो साल सबैभन्दा उत्तम रहनेछ। कुल मिलाएर हेर्दा यो वर्ष आर्थिक उन्नति, प्रगति, राम्रो लाभहरू, जीवनमा धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने वर्ष पनि रहेको छ। र यसै गरी 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई करियरको हिसाबले पनि एउटा सुनहरो एउटा गोल्डन टाइमको प्रारम्भ हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो वर्ष रहेको छ। सरकारी क्षेत्रमा सरकारी काम गर्नेहरूका लागि, सरकारी जागिरको तयारी गर्नेहरूका लागि, बिजनेस गर्नेहरूका लागि, विदेशमा प्रवेश गर्नेहरूका लागि कार्यकुशलमा दमदार सफलता प्राप्ति गरेर भाग्यको साथ प्राप्ति गर्ने पुरो वर्ष भाग्यशाली रहेको छ। जीवनमा उन्नति, प्रगति, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। इन्कमका स्रोतहरू बढेर जानेछन्। नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। आफ्नो पर्सनालिटी जीवनमा तपाईँका कार्यहरूमा सफलता, उच्च मान सम्मानका योगहरू छन्। भाग्यको ढोका खोलिनेछ। बेहद राम्रो राम्रो प्रतीक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा जिम्मेवारी भएर आफूले कुनै जिम्मेवारी कामहरू लिन सक्ने, त्यसको निभाउन सक्ने, गुप्त शत्रुबाट खिलाफ तपाईँको लागि रणनीति अपनाउन सक्छन्। अफिसियली बातको कुरालाई लिएर सेयर नगर्नुहोला।
यसमा चाहिँ शत्रुले निकै बाधाहरू अवरोधहरू पुर्याउन सक्ने भएका कारणले शत्रुबाट जोगिनु पर्यो। र वास्तविक जीवनमा 2025 को लागि हामीले बेहद एउटा नयाँ सालमा राम्रो अवसर पनि प्राप्ति हुने वर्ष हो। आफ्नो प्रतिभा, कला, आफ्नो कन्फिडेन्स पावर बढ्ने, हर कार्यमा सफलता प्राप्ति हुने, उन्नति प्रगति गर्ने, यसै गरी काममा राम्रो फलहरू प्राप्ति गर्ने, विदेश जाने अवसरहरू र भाग्यले साथ दिएको योगहरू देखिएको छ। कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, कसैसित झुक्नुपर्ने छैन। आफूले आफ्नो जीवनको राम्रो राम्रो प्रतिफल परिणाम प्रतिभाशाली भएर अगाडि बढ्ने भाग्यशालीको वर्ष देखिएको छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन। 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई आफ्नो लाइफस्टाइललाई पोजिटिभ चेन्ज गर्न सक्ने देखिएको छ। सुस्त सुस्त तपाईँका जीवनमा नोकरीका लागि पनि शुभ वर्ष रहेको छ। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति गर्न सक्ने देखिन्छ। जागिर पेसामा सुरुवातको लागि समय राम्रो रहनेछ। नयाँ नयाँ चान्सहरू तपाईँलाई प्राप्ति हुनेछन् र यसै गरी तपाईँको लागि विभिन्न जीवनमा कामको चम्काउने भाग्य देखिएका छन् र तपाईँको नोकरीमा स्यालेरीको वृद्धि हुनेछ। अरूलाई पनि प्रभावित पार्न सक्नुहुन्छ। स्वास्थ्यको विषयले हेर्ने हो भने केही चुनौतीले भरिन सक्छ। यस मामिलामा तपाईँ खास त्यति नमान्न सकिएला। स्वास्थ्यको विषयमा केही परेशानीहरू, बाधाहरू तपाईँको लागि आउन सक्छन्, तर छिटै पनि सुधार हुनेछन्। शरीरमा सुस्ती फुर्तीले काम गर्न सके राम्रो हुन्छ। स्वास्थ्यलाई चाहिँ आफूले आफ्नो डाक्टरसँग भन्नुहोला, स्वास्थ्यको रेखदेख गर्नुहोला। विद्यार्थीहरूका लागि यो वर्ष लगभग शुभ रहेको छ। मानसिक स्वास्थ्यका लागि शुभ भएर विद्यार्थीहरूले पनि राम्रो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। आफ्नो मेमोरी पावर बढाउनका लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुपर्छ। आफ्नो डायटमा बदामहरू, किसमिस आदि, अन्जिर जस्ता चिजहरूको सामेल गर्नाले स्मरण शक्तिको वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। विभिन्न महिलाहरूका लागि भागदौडको योगहरू छन्। भाग्य चम्काउने डाइट, फुल सब्जीहरू, फलफुलहरू, फ्रेस ताजा सब्जीहरूको सेवन गर्नुहोला र जीवनमा केही पोजिटिभ रहने देखिएका छन्। सकारात्मक नजरियाबाट तपाईँको माङ्गलिक कार्यहरूमा सफल बन्न सक्नुहुन्छ। पारिवारिक जीवनमा राम्रो रहेको छ। बुजुर्ग व्यक्तिहरूको बिचमा चाहिँ अलिकति कम्मरमा दुखाइको अनुभूति हुन सक्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले विशेष ध्यान दिनुपर्ने हुन्छ। कम्मरसँग सम्बन्धितका विषयहरू आउन सक्छन् र तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा ओइली, मसला, स्पाइसी, जङ्क फुड, विभिन्न नचाहिँदो चिजहरूको सेवन, बासी भोजनबाट पर रहनुहोला। अनुशासनको पालना गर्नुहोला। नैतिक रूपमा तपाईँले योगा, ध्यान, मेडिटेसन र पौष्टिक भोजनहरू, हरियो साग सब्जीको समावेश गरेर आफ्नो स्वास्थ्यलाई तपाईँले खानपिन लगायत तपाईँको लागि राम्रो रहन सक्छ। नसिला पदार्थहरूबाट जोगिनुहोला। 2025 को भविष्यवाणीमा तपाईँको साथसाथमा मनलाई पनि आफ्नो नकारात्मक विचार सोच्नबाट अगाडि बढ्नु, यसलाई चाहिँ शान्त स्वभावले सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। अब मैले 2025 को वार्षिक जुन राशिफल छ, प्रेम रिलेसनको बारेमा चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिलाई यो जीवन तपाईँको लागि निकै शुभ रहेको छ। प्रेम जीवनको वृद्धि हुनेछ, प्रेमका कपिलाहरू फुक्रनेछन्, तपाईँको प्रेम विवाहको योग छ, लभ लाइफमा राम्रो बनेको छ। यदि रिस आवेशमा आउनुभयो भने जीवन उथल पुथल र समस्याहरू बढ्न सक्छन्, जसका कारणले लभ लाइफमा समस्या र छुट्टिनुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा लभ लाइफको लागि, प्रेम जीवनको लागि, पति पत्नी बिचको लागि एक अर्काको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। गलतफहमी उत्पन्न हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसले तपाईँलाई असर पार्न सक्छ, कन्फ्युज हुन सक्नुहुन्छ। शङ्कापद कारणले इष्टमित्रमा तितोपनहरू उत्पन्न हुन सक्छ। यो सालको वर्षभरि नै तपाईँका लागि केही नयाँ इष्टमित्रहरूसँग जोडिने योगहरू देखिएका छन्। नयाँ बन्धनमा बाँधिने योग छ। विदेश भ्रमण लगायत तपाईँका लागि लामो दूरीका यात्राका योगहरू रहेका छन्। खुबसुरत र एकअर्काको प्रेमको यसको समुद्रमा डुब्ने योगहरू रहेका छन्। पोजिटिभ रिजल्टहरू र परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो लामो अवधिबाट इन्तजार गर्दै हुनुहुन्थ्यो उहाँहरूको लागि शुभ छ। लङ ड्राइभमा, त्यसै क्यान्डल लाइट डिनर पार्टीमा इन्जोय गर्ने योगहरू छन्। साथमा चाहिँ तपाईँको मेहनतले राम्रो फल दिनेछ। नवविवाहित जोडीहरूको लागि अत्यन्त उत्तम वर्ष मानिएको छ। यसै गरी तपाईँको साथसाथमा पारिवारिक इष्टमित्र मजबुत योगहरू छन्। काम, कर्म, पारिवारिक इष्टमित्र यो समय तपाईँको शुभ देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। यो सालमा तपाईँको लागि जीवनमा चार चाँद लाग्नेछन्। जीवनसाथीसँगको सम्बन्धमा जीवनसाथीले तपाईँलाई प्रेम गर्नेछन्। एक अर्काप्रतिको सम्झने प्रेम भाव तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, फ्यामिली प्लानिङ तपाईँको लागि नन्ना मुन्नाको बच्चाको किनकारीहरू गुज्रने यदि सन्तान प्राप्ति हुने योगहरू पनि रहेको छ। यो वर्षभरि तपाईँको घरमा सुख, शान्ति, समृद्धिको वृद्धि, धनको वृद्धि, मेडिटेसन आदि कार्यहरू परिवारमा, लभ लाइफमा तपाईँको लागि अत्यन्त शुभ देखिएको छ। खुसीका योगहरू छन्। पर्पोज आदि जस्ता कुराहरू पनि तपाईँको जीवनमा देखिएको छ। शान्ति, खुसी, सुख, शान्ति, समृद्धि, इज्जत धनु राशिका व्यक्तिहरूले प्रेम जीवनमा राम्रो देखिएको छ। आफूले एकअर्कालाई विश्वास गरेर एकअर्काको मन जित्ने कोसिस गर्नुभयो भने 2025 को वर्ष तपाईँको लागि अद्भुत सफलताको खुसीहरू लिएर आउनेछ। धनु राशिका व्यक्तिलाई बाधाहरू, अवरोधहरू, समस्याहरू स्वयं हटेर जानेछन्। यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको देखिएको छ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव म भन्दै अब विशेष गरेर अगाडि बढ्न चाहन्छु। अर्को भिडियो फेरि पुनः लिएर म उपस्थित भएको छु, किनकि 2025 का लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो होला, कसरी हामी अगाडि बढौँ,
ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज मैले मकर राशि 2025 को लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशि 2025 को यो वर्षभरि नै उहाँहरूको लागि जीवनमा के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, देश विदेशको यात्राहरू, हरेक क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को फेरि पनि तपाईँहरूलाई हार्दिक हार्दिक म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा रक्षा गरून्। आउनुहोस्, आज हामी 2025 को लागि यो मकर राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। मकर राशि 2025 को भविष्यवाणीमा यो वर्ष तपाईँको लागि शनिको साढे सातीको दशा समाप्त भएर जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि र काममा सम्पन्न गर्ने, मेहनतले कामहरू गर्दा सफलताहरू प्राप्ति हुने यो वर्ष रहेको छ। यो वर्षको सुरुवात देवगुरु बृहस्पतिको मकर राशिमा पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर रहेको छ, जसले गर्दाखेरि बृहस्पति तपाईँका लागि शुभ रहनेछन्। षष्ठौँ घरमा प्रागमनले तपाईँको अक्टोबरदेखि 2025 दिसम्बरसम्ममा देवगुरु बृहस्पति यस राशिका व्यक्तिहरूका लागि सातौँ घरबाट परागमन भएर तपाईँको दिसम्बर 2025 सम्ममा देवगुरु बृहस्पति षष्ठौँ घरमा प्रवेश गर्नेछन् र जसका कारणले गर्दा यदि तपाईँ स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, कुनै पनि काममा हुनुहुन्छ भने यहाँहरूका लागि, यो व्यक्तिहरूका लागि जो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यही दिसम्बर 2025 मा देवगुरु बृहस्पति षष्ठम भावमा प्रवेश गर्नेछन्। तपाईँको लागि विवाहित जोडीहरूका लागि यो वर्ष निकै राम्रो रहनेछ। रिलेसनमा बस्ने हुनेहरूका लागि निकै राम्रो रहेको छ यो वर्ष र प्रेम जीवन, वैवाहिक जीवनका गाँठाहरू कसिनेछन् र एक अर्काप्रतिको प्रेम भाव पनि वृद्धि भएर जानेछ, भाग्यले साथ दिनेछ। विवाहित जोडीहरूका लागि निकै उत्तम वर्ष रहेको कारणले गर्दा यहाँहरूले सन्तानसँग सम्बन्धित पनि शुभ समाचार, सन्तान प्राप्तिको योगहरूको वर्ष रहेको छ। मकर राशिका व्यक्तिलाई सानो बच्चाको रोदन तपाईँको लागि सन्तान अवश्य नै प्राप्ति हुने योगहरू रहेका छन्, जसको आगमनले तपाईँको जीवनमा खुसीको वर्षा हुनेछ। जसलाई माता पिता बन्न चाहनुहुन्छ उहाँहरूको इच्छा पूर्ण हुनेछ। प्रेम सम्बन्धमा सफलता मिल्ने देखिन्छ। जीवनमा सम्बन्धमा विवाह जोडीसँग सम्बन्धितमा तपाईँको लागि अलिकति प्रभाव पार्न सक्ने देखिएको छ। जसका कारणले जीवनमा आलस्य भावहरू हटेर जानेछन्, किनकि शनिले सुफल दिनेछ, सफलता मिल्नेछ। आफ्नो सम्बन्धलाई विवाह गर्ने जोडीहरू निर्णय गर्न सक्नुहुनेछ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँको जीवनबाट आलस्य हटेर पूर्ण ऊर्जावान रहेर विदेश जाने सम्भावना मकर राशिका व्यक्तिहरूका लागि भाग्यको ढोका खोलिएको छ र यस सम्बन्धमा तपाईँको कामको स्थानमा परिवर्तन हुनेछ र धार्मिक कार्यमा रुचि बढेर जानेछ। विद्यार्थीहरूका लागि समय निकै शुभ रहनेछ। यस समय गरेका कामहरू सफलता मिल्ने देखिन्छ। तपाईँको स्वास्थ्यको राम्रो योगहरू देखिएको छ। तपाईँको लामो समयदेखि रोकिएका कार्यहरू पनि पूर्ण भएर जानेछन्। शेयर बजार, मार्केटिङबाट लाभ मिल्नेछ। शुभ सङ्केत देखिएका छन्। पारिवारिक वातावरण रमाइलो रहनेछ भने वैवाहिक जीवनमा शुभ र कार्यक्षेत्रमा आयोजना हुन सक्ने योग छन्। बोली र मिठो व्यवहारले जनताको मन जित्न सफल हुन सक्नुहुन्छ। पैसाको प्रवाह धेरै बाटोहरू खुल्ने देखिएका छन्। तपाईँको पैसाको कमी रहने छैन। 2025 का लागि जति पनि मकर राशि हुनुहुन्छ, नयाँ नयाँ आयोजनाहरू, योजनाहरू तपाईँका लागि बोली मिठो व्यवहारहरू मन जित्न सक्ने, पैसाको प्रवाहका धेरै बाटाहरू भएका कारणले ब्याङ्क ब्यालेन्सको वृद्धि हुने, बचत गर्न सक्ने अति शुभ योगहरू बनेका छन्। यो समय तपाईँको लागि भाग्यले निकै साथ दिनेछ र साथमा चाहिँ सुन्दर पक्षहरू देखेका छन्। व्यापार व्यवसायबाट पूर्ण भाग्यले साथ दिने भएको कारणले यो समय पनि मकर राशिका व्यक्तिलाई धेरै शुभ देखिन्छ। मकर राशि 2025 को भविष्यवाणीमा देवगुरु बृहस्पतिको गोचरले तपाईँको जसका कारणले परिवर्तनका कारणले आबादी काममा थोरै बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यसमा तपाईँ एकदमै जोसिलोपनसँग अगाडि बढ्नुपर्ने हुन्छ। समस्या आउलान्, काममा पनि केही ढिलासुस्ती हुन सक्छ। तनावलाई, समस्याहरूलाई हल गरेर चुनौतीपूर्ण वातावरणको सिर्जना गर्न सक्नेछ। वाद विवादमा कसैको जीवनमा नपर्नुहोला। आर्थिक मामिलामा हानिको सम्भावना रहेको छ। भाग्यले पूर्ण साथ दिने छैन।
बीचमा तपाईलाई मे पछिको समयमा केही बाधाहरू अवरोधहरू आउन सक्छन्। 2025 मा शनिदेव तपाईँको दोस्रो भावमा गोचर गर्नेछन्, जसका कारणले पारिवारिक जीवनमा सुखमा वृद्धि हुनेछ। आर्थिक मामिलामा लाभ र आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। विगतको रोगबाट मुक्ति मिल्नेछ र व्यापार व्यवसायमा ठूलो निर्णय लिन चाहनुहुन्छ भने तपाईँले यस समयमा सफलता आर्थिक पक्षहरू मिल्नेछन्। सरकारी क्षेत्रबाट सम्बन्धित तपाईँको व्यक्तिगतले राम्रो आर्थिक लाभ प्रदान गर्नेछ। 2025 मा शनि मकर राशिमा व्यक्तिहरूका लागि तेस्रो घरबाट परागमन र तपाईँको प्रदर्शन गर्ने राम्रो हुनेछ। तपाईँको मेहनतको फल प्राप्ति हुनेछ। 2025 मा 25 देखि मकर राशिका व्यक्तिहरूका लागि दोस्रो घरबाट राहु केतु आठौं घरमा गोचर गर्ने भएका कारणले पारिवारिक जीवनको बिछोड हुने योगहरू पनि हुन सक्छन्। घरेलु अशान्ति बढ्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा आकस्मिक दुर्घटना सम्भावना रहेको छ। विदेशबाट आर्थिक लाभ हुने देखिएका छन्। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्ने देखिन्छ। समग्रमा यो वर्ष तपाईँको लागि राम्रो शुभ साबितको वर्ष पनि धेरै देखिन्छ। अब हामीले के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू धेरैको विषयमा जिज्ञासा हुन सक्छ। शनिबारको दिनमा हनुमानजीको अगाडि तोरीको तेल राखेर दियो बाल्ने, हनुमानजीको पूजा गर्ने, ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्ने। यसो गर्दा कुनै पनि प्रकारको दुष्टताबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। के नगर्ने भन्दा गरिब अपाङ्ग असहायहरूको मजाक नगर्ने, उनीहरूलाई पीडा नदिने, दुःख नदिने कामले तपाईँको जीवन सफल बन्न सक्नेछ। अब हामी समग्रमा पूर्ण अगाडि बढौँ। यदि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईँको लागि आर्थिक पक्ष धनको विषयमा अत्यन्त शुभ र राम्रो छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। सुरुवातको समय शुभ रहनेछ। मनङ्गे धन आर्जन गरेर करियरमा अगाडि बढ्ने, नयाँ नयाँ उपायहरू फेला पार्न सकिने र इन्भेस्ट गर्नका लागि लगानीकर्ताहरूका लागि देश विदेशको भ्रमणका लागि सफलताका योगहरू छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको आम्दानीका स्रोतहरू निकै शुभ देखिएका छन्। यो समय तपाईँले केही नगरे पनि पक्कै पनि पैसा कमाउन सक्नुहुने देखिएका छन्, किनकि जीवनमा गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू सकारात्मक परिवर्तनबाट अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। मकर राशिको यदि व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई सकारात्मक नतिजा साथसाथै तपाईँको लागि पार गर्न सक्नुहुन्छ। पैसाको कुनै पनि कमी रहने छैन। 2025 को माध्यमबाट तपाईँले केही आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। अनावश्यक खर्चमा पैसा खेर गएको हुन सक्छ। तपाईँले पैसाको आवश्यकता पर्ने ठाउँमा लगानी गर्ने सल्लाह अथवा तपाईँको आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ र तपाईँले पैसासँग सम्बन्धित बचत गर्नका लागि अपनाउनु पर्ने ताकि विषय भविष्यमा केही राम्रो बचतहरू थप हुन सक्ने देखिन्छन्। यो वर्ष तपाईँको कुनै पनि प्रकारको आकर्षण परियोजनाहरू पैसा लगानी गर्नु हुँदैन। कसैको लहलहमा लागेर, कसैको कुरामा लागेर त्यति छिटै लगानी नगर्नुहोला र यसले अलिकति मध्यम अवस्था, कठिनाइको अवस्था सिर्जना गराउन सक्छ। र यसै समग्रमा तपाईँको लागि अर्को कुरा चाहिँ 2025 मा केही आर्थिक समस्याको फेरि सामना पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पैसा आवश्यकता पर्ने ठाउँमा सल्लाह सुझाव लिएर काम गर्नु, लगानी गर्नु राम्रो हुनेछ। यसै तपाईँको पैसा बचत गर्ने तरिका अपनाउनु पर्ने, भविष्यमा केही राम्रो बचत थप गर्न सक्ने यो वर्ष तपाईँको लागि कोही प्रकारका परियोजनाहरू सफल हुनेछन्। पैसा लगानी गर्दा यदि वृद्धि पुर्याइएन, सोचिएन भने ठगीमा पर्न सक्ने सम्भावना छ। मकर राशिका व्यक्तित्वहरूका लागि यो युवाहरूले पैसा कमाउनको लागि सर्टकट अपनाएर कुनै पनि कार्यहरू गर्नु हुँदैन। त्यस्ता चिजबाट टाढा बस्नुपर्छ। साझेदारीमा समाधानी अपनाउनुपर्छ। आफ्नो व्यापार व्यवसाय कल कारखाना तपाईँको लागि महँगो हुन सक्ने देखिएका छन्। तसर्थ आर्थिक निर्णयसँग सम्बन्धित पूर्ण ध्यान दिएर कामहरू गर्नुपर्ने हुन्छ। परिस्थिति, आफ्नो नजरहरू पैसासँग सम्बन्धित लेनदेनका ठगीमा नपर्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा आर्थिक क्षेत्रमा अत्याधिक सुधार भएर धन सम्पत्ति कमाउने, उचित लाभहरू प्राप्ति गर्ने, बजेटसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिएको छ। रोजगारीको क्षेत्रलाई पनि यसले सुफल दिनेछ। नयाँ घर किन्ने सोच विचार, इन्भेस्ट गर्ने, भूमि भवनसँग सम्बन्धित तपाईँको लागि राम्रो प्रतिफल दिनेछ र विभिन्न निर्देशनहरूसँगको सम्बन्धित तपाईँका लागि घर किन्ने, बेच्ने आदि नाफा कमाउने, आर्थिक लाभहरू मिल्ने, यसका लागि विभिन्न माध्यमबाट प्रयास जारी रहनेछ। तपाईँको ब्याकअप योजनाहरू पनि कायम राख्नुपर्छ। हतारको निर्णय तपाईँको लागि समस्या सिर्जना गराउन सक्छ। सम्पत्तिसँग सम्बन्धित विवाहहरू तपाईँको पक्षमा आउन सक्छ। कुनै पनि समस्या डराउनुको सट्टा तपाईँले आफ्नो कडा मेहनतले यसको समाधान पाउनुहुनेछ। हरेक काममा धेरै सोच्ने पर्नेछ। ऋण अवस्था सीमित मात्रामै ऋण लिने, जग्गा जमिन, पेट्रोलियम पदार्थ, कम्पनी, रिफाइन्ड आदि क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष अत्याधिक शुभ रहनेछ र आर्थिक लाभहरू मिल्नेछन्। सन् 2025 को भविष्यवाणीमा तपाईँको लागि राम्रो भएर वित्तीय प्रणाली ट्र्याकमा फर्कन सक्नुहुनेछ, सुरु हुनेछन्। तपाईँको कुनै पैसासँग सम्बन्धित कमी हुने छैन। मिहिनेतले प्रयासहरू जारी रहनेछ र थप मात्रामा आर्थिक समस्याबाट मुक्ति प्राप्त, ऋणबाट मुक्ति प्राप्त, शत्रुबाट मुक्ति प्राप्तको योगहरू 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। अब हामीले स्वास्थ्यको बारेमा कुरा गर्नेछौँ। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तिलाई स्वास्थ्य अत्यन्त उत्तम राम्रो रहनेछ। स्वास्थ्यको लागि यो वर्ष शुभ रहेका कारणले तपाईँको रूपमा पूर्ण रूपमा सक्रियता भएर अगाडि बढ्न सक्ने, स्वास्थ्यसँग सम्बन्धित अलिकति सचेत अपनाउनु होला। हरदमसम्म जहाँसम्म तपाईँको प्रयास गर्नुभएको छ त्यसमा चाहिँ स्वास्थ्यलाई सन्तुष्टि राख्ने काम गर्नुहोस्। असल बानीहरूको पालना गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा, ध्यान, मेडिटेसन वा तपाईँको लागि दैनिक रूपमा समावेश गरेको राम्रो हुन्छ। हलचलले भरिपूर्ण रहनेछ। कामको साथसाथै व्यक्तिगत सम्बन्धमा पनि ध्यान दिनुपर्ने हुन्छ। व्यक्तिगत सम्बन्धमा राम्रो भने नहुन सक्छ स्वास्थ्यका कारणले, यसले प्रत्यक्ष रूपमा असर गर्न सक्छ, स्वास्थ्यमा पनि असर गर्न सक्छ। मानसिक तनाव, माइग्रेन, टाउको दुख्ने, रक्तचाप जस्ता समस्याहरू हुन सक्छन्। त्यसैले मनमा अत्याधिक भार नदिनुहोला। आफूलाई तनावमुक्त राख्ने, तनावका कारणले तपाईँको स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छ। कुद्रलाई नियन्त्रण गर्नु सिक्नुपर्छ। यस्तो अवस्थामा तनावमुक्त भएर आफूले ध्यान आदि गर्नुभयो भने तनावमुक्तबाट लड्न सक्नुहुनेछ। कुनै पनि परिस्थिति आफ्नो स्वास्थ्यलाई व्यवस्थापन गर्नु, तपाईँको लागि स्वास्थ्य सम्बन्धी समस्या आउन नदिनु। यदि स्वास्थ्य सम्बन्धी समस्यादेखि डाक्टरको सल्लाह सुझाव लिनु, खानपिनमा वरपरको आफ्नो विशेष गरेर सरसफाइमा ध्यान दिनु, शारीरिक गतिविधिबाट दैनिक खेलकुदमा भाग लिनु र स्वास्थ्य खाना खानु, बासी खानाको भोजन नगर्नु, सानोतिनो समस्यालाई हल्का रूपमा नलिकन तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिनु। स्वास्थ्यको लागि यो वर्षको मध्यम भाग राम्रो देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा रुचि बढेर जानेछ। हरेक कार्यमा उत्कृष्ट मनमा सकारात्मक फलको वृद्धि हुनेछ। स्वास्थ्यमा राम्रो आउनेछ। गर्भवती महिलाका लागि यो वर्ष निकै राम्रो रहेको छ। तपाईँको एक बच्चाको साथसाथ अविशेष तपाईँको लागि राम्रो परिणाम र वातावरण अति उत्तम रहनेछ। आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। वरपरका मानिसहरूसँगको सम्बन्धमा बलियो योगहरू छ। मौसममा वृद्धावस्थाका व्यक्तिले विशेष ख्याल गर्नुपर्नेछ। केही समस्याको सामना गर्नुपर्ने हुन्छ र दम, सास प्रकार सम्बन्धित साना कुरालाई व्यवस्थापन गर्नु तपाईँको लागि राम्रो उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने आधुनिक जीवनशैलीबाट समय निकाल्नुपर्ने हुन्छ, बाचा गर्नुपर्ने हुन्छ। सानो तपाईँको प्रयासले ठुलो परिवर्तन आउन सक्छ। यस महिलाले तपाईँको लागि आफ्नो स्वास्थ्यमा सुधार निकाल्नुपर्छ। साथमा चाहिँ मेरुदण्ड, स्वास्थ्य, हड्डी आदिको ढाडको समस्या, यात्राको योगमा अलिकति स्वास्थ्यको लागि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ, किनकि यो बेलामा यात्रामा तपाईँलाई अलिकति स्वास्थ्यले असर गर्ने भएका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्छन्। अब मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा हामीले विशेष गरेर वार्षिक राशिफल करियरमा तपाईँको लागि सुधार हुनेछ, राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछन्, पद प्रतिष्ठा उच्च मान सम्मानको प्राप्ति हुनेछ, सफलता प्राप्ति हुनेछ, काममा सकारात्मक रहनेछ, आँटेका कार्यहरू पूर्ण हुनेछन्, मनोवृत्तिबाट मात्र जीवनमा प्रगति गर्न सकिनेछ। यो वर्ष केही सबैभन्दा कठिन परिस्थितिबाट बाहिर आउन सकिने देखिन्छ। राम्रो नाम दाम इज्जत कमाउन सकिन्छ। तपाईँको कामबाट कार्यस्थलमा धेरै प्रकारका सफलताका योगहरू छन्। वर्षको प्रारम्भिक तपाईँको लागि यो वर्ष करियरलाई उज्जवल बनाउने, नयाँ नयाँ अवसरहरू सिक्ने धेरै फाइदाको योगहरू देखिएका छन्। यो नयाँ वर्ष 2025 मा उत्कृष्ट कर्मचारीहरूको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नति सँगसँगै आम्दानीमा वृद्धि हुनेछ। यदि मकर राशिको व्यक्तित्व हुनुहुन्छ भने नयाँ नयाँ बाटोहरू खुलेर जानेछन्, नयाँ नयाँ मार्गमा अगाडि बढ्न सक्ने देखिन्छ, जसले तपाईँको भविष्यको बारेमा सोच्न बाध्य तुल्याएर जीवनलाई सफल बनाउन सक्ने योगहरू पनि 2025 को वर्षमा देखिएको छ। यो वर्ष तपाईँ जागिरमा, निजी जागिरमा, सरकारी क्षेत्रमा, प्राइभेट जागिरमा, हाल आफ्नै कम्पनी, आफ्नै व्यापार व्यवसायमा जागिर जोड्ने, नयाँ कामहरू प्रवेश गर्ने यो परिवर्तनले तपाईँको लागि राम्रो हुनेछ भने कार्यालयमा वरिष्ठ पूर्णत सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मे 2025 मा अलि बदलिने र अलि सजग रहनुपर्ने देखिन्छ। तपाईँको प्रगति केही मानिसहरूबाट असन्तुष्टि पनि हुन सक्छन्। तिनीहरूले तपाईँलाई अपमानित गर्न धेरै योजनाहरू बनाउनु पर्ने हुन सक्छ। तपाईँले आफ्नो बुद्धि, सजगता साथसाथ हरेक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तपाईँले अफिस राजनीतिको शिकार हुनबाट जोगिनुपर्छ। आफ्नो करियरमा पुरा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। शिक्षिका, कानुन, अध्यापन सम्बन्धी क्षेत्रमा काम गर्ने विद्यार्थीहरूका लागि यो वर्ष राम्रो रहने देखिन्छ। तपाईँले छोटो कार्यालयमा काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी यो वर्षभरि तपाईँको खेलकुद र शारीरिक गतिविधिबाट करियरलाई एउटा सोचमा तपाईँले लिएर जान सक्ने देखिएको छ। लाभदायकको वर्ष रहेको छ। खेलकुदमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू रहेका छन्। यस वर्षको माध्यम मकर राशिका व्यक्तित्वहरूका लागि मकर राशिको दोस्रो घरबाट केतुको आठौं घरमा गोचर रहेको छ। अप्रियसित आर्थिक लाभहरू हुनेछन्। लामो समयदेखि रोकेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् र विदेश अध्ययनबाट सफलता मिल्नेछ। काम गर्न चाहनेहरूका लागि अनुकूल रहनेछ। रोजगारीको खोजीमा परिवारबाट टाढा जान सक्ने देखिन्छ। शोध कार्यक्रम लाग्नेहरूका लागि यो वर्ष शुभ रहनेछ। व्यापार साझेदारीमा पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको बोलीको प्रभावहरू धेरै रहने देखिएका छन्। भाग्यले साथ दिनेछ। तपाईँको लागि जे बोल्नुहुन्छ धेरै सोचेर बोल्नुहोला। आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको क्रोध र घमण्डका कारणले साझेदारी टुट्न सक्छ, जसका कारण तपाईँलाई आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यसैले तपाईँले जे निर्णय लिनुहुन्छ त्यसलाई शान्ति र चिसो दिमागले सोचेर अधिकांश समय तपाईँको लागि यो समयलाई केही परिवर्तन गर्न सक्ने योगहरू छन् र तपाईँको लागि रिस र बोलीलाई नियन्त्रण राख्नुपर्ने हुन्छ। वर्ष आम्दानीमा राम्रो वृद्धि हुनेछ। तपाईँको लागि आफ्नो लागि राम्रो स्वास्थ्यको योजना लिन सक्नुहुन्छ। राम्रो योजना म्युचुअल फन्डमा आफ्नो पैसा लगानी गर्न सक्नुहुन्छ। धन आर्जनका लागि यो वर्ष राम्रो रहेको देखिएको छ र जीवनमा धेरै बाटाहरू र मार्गहरू खुल्ला हुनेछन्। श्रद्धालु भक्तजनहरू नआत्तिनुहोला। धैर्य धारण गरेर गरेका काममा तपाईँको लागि कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू नआउने नै देखिएका छन्, किनकि भाग्यले तपाईँलाई साथ दिनेछ, भाग्यको ढोका खोलिनेछ र भाग्यले तपाईँको लागि सुफलको धेरै वृद्धि गरिदिनेछ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् र भाग्य निरन्तर उदय हुने योगहरू धेरै देखिएका छन्। र मकर राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, कला, सङ्गीतका क्षेत्रमा पनि चर्चा गरौँ। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2025 को वर्षमा प्रेम रिलेसनमा निकै राम्रो देखिएको छ। लामो अवधिबाट रिलेसनमा बस्नेहरूका लागि विवाहको योग जोडिएको छ। व्यक्तिगत जीवनमा खुसीको वर्ष रहेको छ। दाम्पत्य जीवनमा निकै राम्रो रहनेछ। जीवनको हरेक क्षेत्रमा जीवनसाथीको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। गत वर्ष तपाईँको लागि कम्युनिकेसन ग्याप आदि समाप्त हुनेछन्। यो वर्ष एक अर्कासँगको आफ्ना भावनाहरू बारेमा खोलेर कुरा गर्न सक्ने देखिन्छ। एकअर्कालाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धमा मधुरता आउने देखिएको छ। तपाईँको सामाजिक प्रतिष्ठा बढेर जानेछ। तपाईँ धेरै सामाजिक कार्यहरूको लागि एक हिस्सा र लभ बर्ड्सको कुरा गर्दा वर्षको सुरुवात तपाईँको लागि निकै राम्रो रहनेछ। तपाईँको जीवनमा साँचो प्रेमको खोजी रहनेछ। यस वर्ष समाप्त तपाईँका जति पनि बाधाहरू छन् ती हटेर जानेछन्। तपाईँको यो वर्ष आफ्नो साथीहरू फेला पार्न सक्नुहुनेछ। तपाईँ मायाको नाममा डुबेर, नसामा डुबेर बस्नुहुने देखिएको छ, किनकि रिलेसन एकदमै तपाईँको बिना रिलेसनको बस्न नसक्ने, तपाईँको जीवन सुन्दर लाग्न थाल्नेछ। हरेक फुलहरू तपाईँका जीवनमा यो बेलामा खुल्ने देखिएका छन्। बिग्रेको सम्बन्ध जोडिनेछ। निकै शुभ पक्षहरू देखिएका छन्। 2025 को वर्षमा नयाँ परिवर्तन, नयाँ सकारात्मक सोच, नयाँ सम्बन्ध, सबै कुरालाई बुझ्न थाल्नुहुनेछ। यस वर्ष धेरैजसो समय प्रेममा रहनुहुनेछ। तपाईँको पार्टनर बीचको खुसी बनाउन तपाईँले कुनै पनि कसर छोड्नुहुने छैन। तपाईँले आफ्नो पार्टनर बीचको भावनाको कदर गर्न सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। अन्यथा यो होइन कि तपाईँको लागि यो समय वर्षभरि एकै रहला भनेर, किनकि तपाईँका ग्रह नक्षत्रहरू पनि फरक हुन सक्छन्। 2025 को माध्यम अवधि तपाईँले सबै चुनौतीहरू ल्याउन सक्ने, आफ्नो सम्बन्धलाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। हरेक पटक आफ्नो इच्छाहरू पुरा गर्ने सोच्नु हुँदैन। एकअर्कालाई माया, प्रेम, सम्मान, प्रेमको मायाको रेल ट्र्याकमा चलिरहनेछ। पारिवारिक सम्बन्धमा अचानक केही समस्याहरू आउन सक्छन्। पारिवारिक सदस्यसँग मनमुटाव हुन सक्छ। कसैको स्वास्थ्यमा गडबड हुन सक्ने सम्भावना पनि रहेका छन्, जसका कारणले परिवारमा शान्ति खलबलिन पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैको केयर गर्नु, सबैलाई माया गर्नु, सबैलाई ध्यान दिनु आवश्यकता छ। बुबाको स्वास्थ्यको ख्याल गर्नुपर्छ। लिभ इन रिलेसनमा बस्नुहुने युवाहरूका लागि यस समय अलिकति निरसताका भावहरू पनि हुन सक्छन् र तपाईँको करियरमा निकै सुधार गरेर प्रेम प्रेमिकाको बीचको सम्बन्धलाई लिएर एकअर्काको लागि निस्कन गाह्रो हुन्छ। एकअर्कालाई व्यवस्थापन गर्नु हुँदैन, अनदेखा जस्तो गर्नु हुँदैन। एकअर्कालाई समय दिएर अगाडि बढ्नुपर्छ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, खेलकुद, सङ्गीत क्षेत्रहरूमा तपाईँको प्रेम जीवनमा सम्बन्धमा केही कटुतापनहरू आउने भएका कारणले बाहिरी व्यक्तिको कुरा नसुन्ने, शङ्का नगर्ने, एकअर्कालाई साथ दिने, एकअर्काको मायालाई बुझ्ने र 2025 को अन्तिम महिना तपाईँको लागि जीवनको अत्यन्तै अविस्मरणीयता, रमणीयता समय, कहिले पनि जीवनमा नभुल्ने समयको प्राप्ति हुनेछ, जसले गर्दा तपाईँ मध्ये कसैको अफिस रोमान्स हुन सक्ने देखिएको छ। तपाईँको अफिसमा नै तपाईँलाई मनपर्ने चिज को प्राप्ति हुन सक्छ। चिन्ता नगर्नुहोला। एकतर्फी प्रेम हुनेछ, अर्को आगो दुवैतर्फ समान रूपमा महसुस हुनेछ। तपाईँको मायाको बदलामा तपाईँ पक्कै पनि माया पाउनुहुनेछ। विवाहित जोडीका लागि यो समय निकै राम्रो रहनेछ। यदि तपाईँ बच्चा जन्माउन चाहनुहुन्छ, बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने यो तपाईँको खुसीले यो झोला भरिने देखिएको छ। सानो बच्चाको हाँसो तपाईँले गुन्जिन सक्नुहुन्छ। 2025 को लागि निकै खुसी र समृद्धि प्रेम जीवनमा र वैवाहिक जीवनमा लिएर आएको छ।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। म फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी फेरि कुम्भ राशिको लागि 2025 को वर्षमा के कस्तो रहनेछ, के गर्दा राम्रो छ, कसरी अगाडि तपाईँहरू बढ्न सक्नुहुन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू हामीले कसरी पार गर्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। किनकि तपाईँको 2025 को वर्ष आउँदै गरेको वर्ष तपाईँका जीवनमा कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, जीवनका उतार चढाव पहाडहरू कसरी हामी चढ्न सकिन्छ र जीवनमा कस्तो समय आउँदैछ, कस्तो समयबाट हामी अगाडि बढ्न सकिन्छ, कुन कुन कुराको लागि हामीले यसलाई प्रभाव पर्न सक्छ, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म तपाईँको लागि प्रार्थना गर्दछु। यहाँहरूले यो भिडियोलाई जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू पनि राख्न नबिर्सनु होला। र यसै गरी 2000 यो वर्ष जुन तपाईँको छ यसले तपाईँलाई शुभ अशुभ फलहरू के कस्ता फलहरू दिनेछ भनेर हामी चर्चा गर्नेछौँ। किनकि 2085 को वर्षमा तपाईँको लागि राम्रो नराम्रो फलहरू, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू के कस्ता प्रभावहरू लिएर आएको छ त, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर यहाँहरूको लागि छ। अनि तपाईँको लागि नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना फेरि पनि म टक्राउन चाहन्छु। आउनुहोस् अब हामी यसको बारेमा चर्चा गरौँ। 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनि लग्न स्थानमा नै रहनुहुनेछ। मीनमा राहु द्वितीय भावमा रहनेछन्। 29 मार्चको शनि मीन राशिमा प्रवेश गर्नेछन् 2025मा र यसै गरी 30 मईको राहु कुम्भ राशि लग्नमा प्रवेश गर्नेछ र यो वर्षको सुरुवातमा वृष राशिमा गुरु र त्यसपछि चतुर्भावमा रहनेछन्। 14 मईको मिथुन राशिको पञ्चम भावमा प्रवेश गर्नेछन् र यति अतिचारी हुनेछ भने 18 अक्टोबरको कर्कट राशि षष्ठौं भावमा र सप्तम भावमा गोचर गर्नेछन् र यसमा वक्री भएर फेरि 5 दिसम्बरको मिथुन राशिको पञ्चम भावमा गोचर गर्नेछन्। र यसले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि कार्यालय, व्यापार, व्यवसायको दृष्टिबाट सामान्यतः लग्न स्थानमा शनि अलिकति आलस्य भावनालाई उत्पन्न गर्न सक्छ, जसका कारणले कार्य, व्यापार, व्यवसाय तपाईँको लागि साझेदारी कार्यमा तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, सन्तुष्टि नमिल्ने, सन्तुष्टि नरहने, इच्छा लाभ प्राप्ति पूर्ण नहुने, नोकरीमा बाधाहरू, अवरोधहरू, व्यक्तिगत जीवनमा केही राम्रो हुने तपाईँका लागि हुन सक्ने योगहरू रहेका छन्। 14 मई पछि तपाईँको आय स्रोतमा वृद्धि हुने र शेयर बजारमा राम्रो फल प्राप्ति हुने, परन्तु राहु शनिको यो गोचरले तपाईँको लागि केही अनुकूल कारण, केही मित्रहरूसँग, केही विरोधीहरूसँग तपाईँलाई समस्याहरू उत्पन्न हुन सक्ने, कोसिस गरेका कार्यहरूमा अलिकति बाधाहरू हुन सक्ने, यी विभिन्न कारणहरू हुन सक्छन्। धन सम्पत्ति आर्थिक हिसाबले यो 2025 को वर्ष तपाईँको लागि उतार चढाव रहनेछ र आर्थिक मामिलामा निर्णय लिँदाखेरि एकदमै अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनु तपाईँको लागि राम्रो हुन्छ। 14 मई 2025बाट तपाईँको लागि धन आगमन निरन्तर बढ्नेछ इत्यादि मुक्ति तपाईँको लागि कुनै पनि समस्याबाट मुक्ति मिल्नेछ, जसका कारणले गर्दा परिवार जीवनमा माङ्गलिक कार्य र धनको वर्षा हुने देखिएका छन्। पारिवारिक समाजमा तपाईँको लागि एउटा राम्रो स्थान प्राप्ति हुनेछ र पारिवारिक जीवनमा मतभेद नगर्नुहोला, लडाइँमा नगर्नुहोला, अनुकूल फल प्राप्ति हुनेछ। गुरुको यो गोचरले तपाईँको लागि 2025मा गुरु ग्रहले विशेष गरेर गोचरले तपाईँको लागि यो शुभ अनुकूल दिनेछ फल र तपाईँको लागि परिवारमा केही सहयोग प्राप्ति हुनेछ। पारिवारिक माङ्गलिक कार्य तपाईँको लागि अहम भूमिका र सामाजिक रूपमा तपाईँले सामान्य उत्तम रहनेछ। सन्तानको दृष्टिबाट यो वर्षभरि तपाईँको लागि बच्चाको परिश्रम बल मिल्ने नै छ। 14 मईबाट गुरु ग्रह तपाईँको पञ्चम स्थानमा गोचर गर्नेछन्, अनुकूल फलको प्राप्ति हुनेछ। यो समय गर्भधानको लागि पनि अत्यन्त शुभ समय रहनेछ र सन्तान प्राप्तिको लागि पनि शुभ वर्ष रहनेछ। विवाहको योग्य व्यक्तिहरूका लागि उनको विवाह संस्कारहरू पुरा हुनेछ। स्वास्थ्यको विषयमा सामान्यता रहनेछ। राहुले तपाईँको लागि स्वास्थ्यलाई प्रभाव पार्नेछ।
र अनावश्यक चिन्ता बढाउनेछ, नकारात्मक प्रभावहरू बढाउनेछ। 29 मार्चपछि शनि तपाईँको गोचर द्वितीय भावमा हुनेछन्। यसले अन्तर्काल अचानक रोगहरूबाट ग्रसित बनाउन सक्ने सम्भावना पनि धेरै देखिएको छ। अलिकति जोगिनुपर्ने अवस्था हुन सक्छ, किनकि तपाईँको लागि विभिन्न बाधाहरू अवरोधहरू ल्याउन सक्छ। गुरु गोचरले तपाईँलाई केही अनुकूल दिन सक्छ, तर यसमा चाहिँ तपाईँको लागि आफूले पनि कर्म निरन्तर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। करियर, जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको लागि सामान्यता रहने देखिएको छ। प्रतियोगिता परीक्षामा तपाईँको लागि केही सफलता मिल्न सक्ने देखिन्छ। परिश्रम अनुसारको फलको प्राप्ति हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा यहाँहरूलाई रुचि बढेर पनि आलस्य भावनाको वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि 14 मई पछिको समय राम्रो हुनेछ र केही दिन राम्रा पनि बित्नेछन्। यात्राको क्रम विदेश यात्राको प्रबल योग बनेको छ। विदेश यात्रामा शुभ रहनेछ। 14 मई 2025बाट लामा लामा दूरीका यात्राहरू, विदेश यात्राहरू सफल हुन सक्ने देखिन्छ। धार्मिक कार्यमा शान्ति तपाईँको लागि 2025 को ग्रह अनुसार यो अनुकूल वर्ष रहेको छ। सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, महायोग्य मन्त्र, हवन आदि 14 मई पछि तपाईँको 14 मई पछि नवम स्थानमा देवगुरु बृहस्पतिको पूर्ण दृष्टि, जसका कारणले ईश्वर भगवानप्रति श्रद्धा भाव र विश्वास बढ्नेछ। प्रत्येक दिनमा तपाईँले सूर्यदेवको जल चढाउनु, हनुमानजीको पूजा गर्नु, मङ्गलबारको दिनमा नित्य रूपमा हनुमान चालिसाको पाठ गर्नु, राहु केतुको लागि शनिबारको दिनमा कालो कुकुरलाई रोटी, गुड, सक्कर आदि खुवाउनु भयो भने जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउन सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। जीवनमा उन्नति र प्रगति पनि गर्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईँको लागि जीवनमा केही मध्यम उतार चढावका परिणाम फलहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई आउनेछन्। चतुर्भावमा बृहस्पतिको गोचरले तपाईँको लागि पञ्चम भावमा अक्टोबरबाट दिसम्बरबाट देव कुम्भ राशिमा फेरि गोचर, यसको कारणले गर्दा केही सौगतमा केही कमीहरू, केही काममा असफलताहरू, आम्दानीका स्रोत, किनकि पूर्ण रूपमा साढे सतीको दशा पनि रहनेछ, जसका कारणले दाम्पत्य जीवनमा राम्रो भए पनि लभ लाइफमा भाग्यको साथ मिल्ने नै छ, तपाईँ आत्तिनु पर्दैन। पारिवारिक जीवनमा नयाँ सदस्यसँग जोडिन सक्नुहुन्छ, शानदार रहनेछ र धेरै धन सम्पत्ति कमाउनमा सक्नुहुन्छ। तर स्वास्थ्यको लागि अलिकति आफूले ख्याल पनि गर्नु पर्यो। जो व्यक्ति नोकरीको तलासी गर्दै हुनुहुन्छ, बेरोजगारी हुनुहुन्थ्यो भने उहाँहरूको लागि नोकरी प्राप्ति, जीवनमा केही महत्त्वपूर्ण बदलावहरू, वैवाहिक जीवनमा रोमान्स रोमान्टिक भरपुर मिल्ने योगहरू छन्। जीवनमा धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँको पहिचान बन्न सक्ने देखिन्छ। सुरुवातको समय तपाईँको यो गोचर तपाईँको नयाँ नयाँ कार्यक्षेत्र क्षमताको वृद्धि हुनेछ। विभिन्न कामका सिलसिलामा यात्रा गर्न सक्नुहुन्छ, छुट्टी मनाउन सक्नुहुन्छ। मनोकामना इच्छाहरू पूर्ण भएर जानेछन्। विदेशी कम्पनी संस्थाहरूसँग जोडिन सक्नुहुन्छ। अनलाइन डिजिटल मार्केटहरूप्रति राम्रो ग्रोथ अप देख्न पाउनुहुनेछ। यस्ता व्यक्तिहरू विदेश गएर विदेशी कम्पनीहरूसँग पनि जोडिन सक्नुहुन्छ। तपाईँको आयका मार्गहरू बढेर जानेछन्। प्रबल योग भनेको 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि विदेश बस्नको लागि एकदमै शुभ छ। 2025 को वर्षमा तपाईँले फेरि राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, दिल खोलेर आफ्नो कुराहरूलाई राख्न सक्नुहुन्छ। राहु ग्रहले कुम्भ राशिको प्रथम भावमा गोचर गर्ने भएको कारणले मे 2025बाट जसको गोचर तपाईँको लागि यसले अलिकति बाधाहरू, अवरोधहरू, सङ्घर्ष, समस्याको सामना गराउनु पर्ने, जीवनमा उतार चढावहरू, लडाइँ झगडाहरू, वाद विवादहरू, बाणीमा समस्याहरू, परिवारमा समस्याहरू, आर्थिक मामिलामा समस्याहरू, इन्भेस्ट गर्दाखेरि पार्टनरसिपसँगको मतभेदहरू सोचबुझ गरेर निकै समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसमा चाहिँ अलिकति हनुमान चालिसाको पाठ गर्नाले, दैनिक रूपमा पिपलको रुखमा दियो बाल्दिनाले तपाईँलाई केही सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। दैनिक रूपमा सूर्योदयभन्दा छिटो उठेर तपाईँले सर्वप्रथम आफ्नो हातको दर्शन गर्दै शीघ्रता लाभ प्राप्तिका लागि, रोजगारीका लागि तपाईँले चमत्कारी उपायहरू भनेको सूर्यको पूजा गर्नु राम्रो हुन्छ। आत्तिएर हडबडिएर कुनै पनि गल्ती नगर्नुहोला। अब हामीले समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्नेछौँ। सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। भिडियो थोरै लामो हुनसक्छ, अन्तसम्म हेरेर साथ दिनुहोला। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2025 को वार्षिक राशिफलमा यहाँहरूका लागि यो सुरुवातको समय जागिर पेसामा शानदार रहनेछ। प्रगति उन्नति गर्ने अवसरहरू रहेका छन्। आफ्नै बिजनेस व्यापारमा भाग्य वृद्धि हुनेछ। पार्टनरमा काम नगर्नुहोला। आफ्नो प्रपर्टी, जग्गा जमिन, भूमि, भवनहरू बेच्न चाहने, घर बेच्न चाहने भने शानदार परिणामहरू तपाईँको लागि धनको वृद्धि हुने, सफलता प्राप्ति हुने, अनेक प्रकारका यात्राका साथसाथ मित्रहरूसँगको सम्बन्धमा पनि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुने, तपाईँको लागि नयाँ नयाँ आइडियाबाट अगाडि बढ्न सक्ने, घरको जग राख्न सक्ने, घर बनाउन सक्ने तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। कुनै जोखिम नलिनुहोला।
आफ्नो भाग्यको साथ तपाईलाई प्राप्ति हुनेछ, धनको वृद्धि हुनेछ, आर्थिक स्थिति मजबुत रहनेछ। तपाईँको जीवनमा नोकरी, पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू बढेर जानेछन्। राम्रो राम्रो धन कमाउन सक्नुहुन्छ, सुख सुविधाको वृद्धि हुनेछ, अलग अलग ठाउँमा जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कामको हिसाबले पिता, गुरु, सिनियर व्यक्तिको विशेष गरेर तपाईँले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूको आशीर्वाद लिएर गरेको काममा आत्मविश्वासले भरिदिनेछ। जागिर पेसाको क्षेत्रमा आत्तिएर हतारिएर गरेका काममा छिटै नै समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा अन्य व्यक्तिलाई आफूले विश्वास नगर्नु। आर्थिक क्षेत्रको कुरा लिएर तपाईँको लाभ त अवश्य नै हुनेछ, किनकि चल अचल सम्पत्तिको प्रयोग गर्न पाउनुहुन्छ, सदुपयोग गर्न पाउनुहुन्छ। विभिन्न महिलाको साथ प्रोजेक्ट कम्पनीहरूमा तपाईँको लागि हात हाल्ने योगहरू छन्। आत्मविश्वासको वृद्धि हुनेछ। फुड सेक्टरसँग सम्बन्धित, कस्मेटिक क्षेत्रसँग सम्बन्धित, कमर्ससँग सम्बन्धित तपाईँको लागि निकै राम्रो योगहरू देखिएका छन्। कुनै पनि निर्भवका योगहरू छन्। चुनौतीलाई लिएर केही तपाईँको लागि भरोसाको योगहरू पनि देखिएको छ। आँखा बन्द गरेर विश्वास कसैलाई पनि नगर्नुहोला। बिजनेस पार्टनरसिपसँगको सम्बन्धमा अत्याधिक भरोसा गर्नु त्यति राम्रो हुने छैन। ग्रहको चाल तपाईँको लागि केही अशुभ नोक्सानहरू, आर्थिक नोक्सानहरू आदिका योगहरू बनाउन सक्ने देखिन्छ। धन इन्भेस्ट गर्दा सोच सम्झेर विचार गर्नुपर्नेछ। पार्टनरसिपसँगको सम्बन्धमा आर्थिक लेनदेनमा तपाईँको लागि नजर र महत्त्वपूर्ण निर्णयहरू लिएर कार्यहरू गर्नुहोला। यसमा बाधाहरू, अवरोधहरू, केही फोकसहरू हुन सक्ने देखेका छन्। विनम्रता तपाईँको लागि सफलता प्राप्ति हुनेछ र अलिकति घमण्डमा कुनै पनि कार्यहरू नगर्नुहोला। यो समय तपाईँको लागि खराबको योग बन्न सक्छ। नियमित रूपमा तपाईँले धन कमाउने, आफ्नो जीवनलाई परिवर्तन गर्ने, नयाँ आइडियाद्वारा इन्भेस्टहरू गर्नको लागि विभिन्न देश विदेशहरूका क्षेत्रहरूमा नयाँ दिशाबाट अगाडि बढ्ने, जीवनसाथीसँग निकै मद्दतहरू प्राप्त गर्न सक्ने, जीवनमा यो समय तपाईँको लागि लोभ प्रलोभन आदिबाट बच्नुपर्छ। लालचहरू राख्नु हुँदैन। व्यापार व्यवसायमा जति पनि काम गर्नुहुन्छ तपाईँको लागि यो राम्रो छ। आर्थिक हिसाबले शुभ रहेको छ। धन कमाउनमा सफल र राम्रो अवसरहरू, बिजनेस व्यापारमा आकर्षणका प्रस्तावहरू आउनेछन्। र अब स्वास्थ्यको हिसाबले कुराकानी गरौँ। कुम्भ राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईँको लागि एउटा राम्रो खुसी र समृद्धि लिएर आउनेछ 2025 को वर्षमा। र यसले स्वास्थ्यमा तपाईँको कुनै प्रकारको त्यति ठुलो समस्या र त्यति बाधाहरू, अवरोधहरू त देखाएको छैन। यो वर्ष तपाईँको स्वास्थ्यको बारेमा सचेत त अवश्य नै हुनुहोला, किनभने स्वास्थ्यले तपाईँलाई लागि रोगमा म आउँदैछु भनेर आउँदैन। त्यस कारणले गर्दा कुनै पनि समयमा कुनै पनि रोगहरूको आउन सक्ने, तर ग्रह त बलिया देखिएका छन्। किन भन्दा यो बेला तपाईँको लागि लगभग राम्रै छ, ऊर्जावान र एकदम पोजिटिभ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गम्भीर समस्या त्यति देखिँदैन। यसको तुलनामा तपाईँको अघि पछिको वर्षभन्दा यो वर्ष राम्रो रहनेछ। तपाईँको करियरमा प्रगति, उन्नति, जसले स्वास्थ्यमा सकारात्मक प्रभावहरू दिनेछ। साथसाथै तपाईँको सबै कामहरू पूर्ण हुनेछन्। परिस्थिति सकारात्मक रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यमा विशिष्ट वर्ष रहेको छ तपाईँको लागि। कामको उच्च दबावका कारणले यो वर्ष तपाईँको अलिकति उल्झनमा पर्न सक्नुहुनेछ। कामको साथसाथै आरामको पनि ख्याल गर्नुहोला। यो वर्ष व्यक्तिगत व्यावसायिक जीवनमा सन्तुलन कायम राख्दा राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही सानातिना समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसैले कार्यस्थलमा बाहिर खाना खान नखानुहोला, किन भन्दाखेरि यसले अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्छ। अब मोटापा, सुगर, निद्राको समस्या, सुस्ती शरीरमा, उच्च रक्तचापको समस्याहरू, स्वास्थ्यको दृष्टिकोणले केही कमजोर, हाड जोड्नेको, काँध दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने यी समस्याहरू, सुगर रोगसँग सम्बन्धित अलिकति ख्याल गर्नै पर्यो। खानपिनमा पनि सुधार गर्नु पर्यो। चिन्ता नगर्नुहोला, सबै ठिकै भएर जानेछ। र ताजा फलफुल तरकारीहरूको सेवन गर्नुहोला। आलस्य भावनालाई छोडेर तपाईँले आफ्नो दिनचर्यामा तपाईँले पैदल यात्रा, घुमफिर यात्राहरू गर्नु राम्रो हुनेछ, किनकि यसले पनि तपाईँलाई समस्या पार्न सक्छ। पैदल यात्रा गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। कमजोर अवस्थालाई सुधार गर्ने, यो वर्षको अन्तिम समय खासै त्यति राम्रो नरहने, सडकमा हिँड्दा, सवारी साधन चलाउँदा, सवारी साधन अपनाउँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला भनेर म विशेष रूपमा तपाईँलाई प्रार्थना गर्दछु, किनकि 2025 को भविष्यवाणीमा केही चोटपटकका योगहरू छन्। सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको लागि आफूले पनि ख्याल गर्नु पर्यो। यो वर्षको स्तरमा स्वास्थ्यको लागि हिसाबले एकदमै फिटफाट महसुस गर्न सक्नुहुन्छ। व्यापारको समस्याबाट चिन्ता मुक्ति, सानातिना समस्याहरू पनि चाँडै मुक्त हुनेछन् र खानपिनको ख्याल गर्नुपर्ने हुन्छ। गत वर्ष कुनै पनि कारणले दुखाइ र सताएको हुन सक्ने, त्यसबाट पीडा मुक्ति र तपाईँभित्र नयाँ ऊर्जाको प्रभाव देखिएका छन्। यस वर्ष तपाईँका परियोजना पुरा गर्नमा सफल हुन सक्नुहुन्छ। पारिवारिक सम्बन्धमा प्रेम शान्ति रहनेछ। तपाईँले मानसिक आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने देखिन्छ र यसले चाहिँ तपाईँको लागि राम्रो स्वास्थ्य पनि लाभ हुनेछ र त्यस्तो नराम्रो छैन, आत्तिनु पर्दैन। अलिकति ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अब कुम्भ राशिको लागि करियरको हिसाबले हामी कुरा गरौँ। करियरको हिसाबले 2025 को वर्षमा बिजनेसमा, व्यापारमा तपाईँको लागि कस्तो रहन्छ? 2025 को वर्ष, यो वर्ष तपाईँका लागि करियरमा सुधार हुन्छ।
बिजनेसमा सुधार हुनेछ। नोकरी पेसा, सरकारी क्षेत्रहरू, पद प्रतिष्ठा, प्राइभेट आफ्नो बिजनेस व्यापारमा एउटा जुन सपना बोक्नु भएको छ त्यो सपना पूर्ण हुने एउटा उडान पाउनुहुनेछ। जीवनमा प्रगति र कुम्भ राशिका व्यक्तिलाई उच्च पद प्रतिष्ठा गत वर्षको तुलना यो वर्ष निकै राम्रो रहनेछ। साढे सातीको दशा छ, अलिकति शनिको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला। करियरमा धेरै सुधार हुनेछन् र सुनौलो अवसरहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको शुभ पक्षले कामको परिवर्तन र एक स्थानबाट अर्को स्थान, राम्रो कम्पनीमा काम गर्ने अवसरहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिने अवसरहरू, तपाईँको छविमा सुधार आउने, समाजमा पहिचान मिल्ने, साथीभाइहरूसँगको वर्ष यो तपाईँको मेहनतको नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू छन्। काममा मनपर्ने कलेजहरूमा भर्ना हुन सक्नुहुन्छ। तपाईँको एकै ठाउँबाट तपाईँको लागि काम गर्न सक्नुहुन्छ। चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित व्यक्तिगत जीवनमा करियरमा प्रगति, तपाईँको लागि आम्दानीको स्रोतहरू बढेर जानेछन्। पैसा खर्च नगर्नु भन्ने, पैसा अलिकति सेभिङ गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ अलिकति बढी खर्चको योग पनि छ। 2025 को लागि करियरमा उतार चढावहरू देख्न सकिन्छ। सम्पूर्ण साथसाथ तपाईँको लागि यसलाई हामीले खर्चलाई पनि कन्ट्रोल गरेर आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने, करियरमा केही उतार चढाव देख्ने, समर्पण भावहरू तपाईँको कामको श्रेय दिने छैन, जसका कारणले तपाईँको दुखी बनाउन सक्छ। निश्चित रूपमा करियरको हिसाबले अलिकति ढिलो पनि हुनसक्छ, कामको बोझको महसुस हुनसक्छ, व्यापारको क्षेत्रबाट केही समस्या बढ्न सक्छन्। यस अवधि कामको तपाईँका कर्मचारी सहकर्मी तपाईँको लागि विरुद्ध षड्यन्त्र रच्न सक्छन्। तपाईँलाई आफूले हराएको तनावग्रस्त महसुस हुन सक्छ, किनकि तपाईँको विभिन्न योजना आर्थिक सफल हुनेछन्। यो वर्षको अन्तमा तपाईँको समय पक्षमा रहेको देखिएको छ। आफ्नो मेहनतको फल अवश्य प्राप्ति हुनेछ। यस अवधिमा तपाईँले केही नयाँ कामहरू सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले यो समयमा साझेदारी काममा पनि सहयोग आउने भन्ने देखिएको छैन। साझेदार त काम कति पनि हात नहाल्नुहोला भनेर देखिएको छ। कसैलाई पैसा उधार दिनु भयो भने त्यो कसैसँग उधार लिनु, नत्र तपाईँको पैसा अड्किन सक्ने देखिन्छ। तुरुन्तै पैसा लिने सकेसम्म नदिएको राम्रो, दिएको पैसा अलिकति फिर्ताउन गाह्रो छ। जागिर पेसा र आफूले लेनदेनको विषयमा अलिकति परिश्रम गर्नुपर्ने हुन्छ। भाग्यको साथ कर्मको सहयोगले तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको व्यावसायिक जीवनमा पहिलेभन्दा धेरै राम्रो भएर जान सक्ने देखिन्छ। जीवनमा तपाईँको जीवनशैली परिवर्तन हुनेछ। राम्रो जीवनशैलीलाई अपनाउन सक्नुहुन्छ, सफलता प्राप्ति हुनेछन्। कामको हिसाबमा तपाईँको वैवाहिक जीवनमा सुधार हुनेछ र यसै गरी तपाईँको लागि जति पनि पूर्ण समर्पणको भावका साथ अगाडि बढ्ने, एकाग्रता बढ्ने, धनमा कमी नहुने, एकाग्रतामा कायम राख्नुहोला। ध्यान, योगा, मेडिटेसन, विदेश जान चाहनेहरू, विदेश गएर कर्म गर्नेहरूका लागि, विद्यार्थीहरूका लागि यो वर्ष निकै शुभ फलको प्राप्ति भएर सुनौला अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भूमि, भवन, संस्था, आफ्नै बिजनेस व्यापारमा काम गर्दा सानो प्रयासले पनि या परिश्रमले पनि तपाईँको प्रगतिको बाटो दिलाउनेछ र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, हासिल गर्न सक्नुहुन्छ। सफलता तपाईँको कुनै पनि कमी रहने छैन। पक्कै पनि सफलताको सिँढीहरू चढ्न सक्ने अत्यन्त प्रबल योगहरू बनेको छ। कुम्भ राशि 2025 को भविष्यवाणीमा प्रेम, पतिपत्नी, शिक्षा, सन्तानको बारेमा चर्चा गरौँ। 2025 को वर्ष दाम्पत्य जीवनका लागि निकै यादगार र निकै राम्रो रहेको छ। प्रेम जीवनमा खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने, आफ्नो मायाले भरिएको पलहरू पूर्ण रूपमा एकअर्काको प्रेममा डुब्ने, आफ्नो जीवनसाथीको भावना सम्बन्ध महसुस गराउनेछ। तपाईँको एकअर्काप्रति विचारलाई समर्थन गर्नुहुनेछ र प्रत्येक परिस्थितिमा एकअर्काको समर्थन गरेको देख्न पाउनुहुनेछ। 2025 को वर्ष तपाईँको लागि वैवाहिक जीवनका लागि निकै उत्तम समय रहेको छ। यो वर्ष पारिवारिकमा नयाँ सदस्य थपिनेछन्, कारण तपाईँको घरमा खुसीको वातावरण रहनेछ। तपाईँको घरमा विवाहको घन्टी बज्न सक्छ। यो वर्ष सन्तान जन्माउने प्रयासमा रहेका जीवनमा यो शुभ समाचार पूर्ण हुन सक्छ। कुम्भ राशिका अभावितका लागि यो वर्ष निकै राम्रो रहनेछ। तपाईँले यो वर्ष खोज्नु भएको साँचो प्रेम र साझेदार पाउनुहुनेछ। दाम्पत्य जीवनमा कहिलेकाहीँ खराब चरणबाट गुज्रिरहेका लागि यो समयमा अनुकूल छ। तपाईँको जीवनमा सकारात्मक परिवर्तन हुनेछन्। तपाईँले पार्टनर बीचको तनाव र दरार शान्त हुनेछ। तपाईँले आफ्नो जीवन फेरि एकपटक सुरु गर्नुहुनेछ। आफ्नो समस्याको समाधान पाउनुहुनेछ। तपाईँ आफ्नो पारिवारिक सदस्य, साथीहरू, अन्य नजिकका व्यक्तिहरूबाट राम्रो बन्धनमा रहनुहुनेछ। यो वर्ष तपाईँको वर्षमा यी सम्बन्धहरू नयाँ खुसीहरू पाउनुहुनेछ। तपाईँलाई इमान्दार हुन सक्नुहुनेछ। नजिकका व्यक्तिहरूसँग खुसी प्राप्त गर्न सक्नुहुन्छ। रिलेसन, प्रेम, विवाह, सन्तान इमान्दारपूर्वक तपाईँको उच्च शिक्षाका साथसाथै हनीमुन, डेटिङ, आफ्नो खुसीहरू बाँड्ने, तपाईँको जीवनमा महत्त्वपूर्ण क्षणहरू प्राप्त गर्न सक्ने, कठिन अवस्थालाई पनि तपाईँले पार गर्न सक्ने, विभिन्न व्यक्तिहरूसँग जोडिन सक्ने, जीवनमा ठुलो मद्दत प्राप्त गर्न सक्ने, जीवनको विभिन्न क्षेत्रमा तनावपूर्ण भएको अवस्थामा पनि यसलाई समाधान तरिकाले त्यसलाई समाधान गर्न सकिने एउटा होसियार तरिकाले र जस्तोसुकै समस्यालाई पनि तपाईँले मुक्ति प्राप्त गर्ने, आनन्द लिने यो वर्ष रहेको छ। रोमान्स र रोमान्टिकले भरिपूर्ण छ। पार्टनरसँग लामो ड्राइभमा चलचित्र आदि डिनर पार्टीका लागि पनि आनन्द लिन सक्नुहुनेछ। एक अर्काप्रतिको खुसी, सद्भाव, प्रेमभाव तपाईमा रहिरहनेछ। 2025 को वर्ष भविष्यवाणी तपाईँको घरबाट टाढाको यात्रा, व्यक्तिगत जीवनमा सुधार, रोमान्स, रोमान्टिक, तीर्थयात्रा, वफादारी प्रेमको साथसाथमा बीचमा चाहिँ कहिलेकाहीँ मनमुटाव हुने सम्भावना पनि देखिएका छन्। नरिसाउनुहोला। एक अर्काप्रतिको वफादारी प्रेमहरू देखाएर बीचमा चाहिँ तपाईँको लागि निकै राम्रो छ, नआत्तिनुहोला। तपाईँले आफ्नो दाम्पत्य जीवनका केही समस्याहरू हल गर्न सक्नुहुन्छ। होसियार भएर अगाडि बढ्नुहोला। जीवनसाथीसँग झुट नबोल्नुहोला। तपाईँको प्रेममा त्रिकोणमा प्रेम भावको लागि सम्बन्धको बारेमा इमान्दार हुनुपर्छ। तपाईँले पार्टनरले धोकाको बारेमा कसैलाई पनि धोका दिने, ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। यसले समस्या पार्न सक्छ। श्रद्धालु भक्तजनहरू, वैवाहिक जीवनमा खतरा हुन सक्छ। यस कारणले गर्दा तपाईँको लागि भोलिको भविष्यमा धेरै सुखद परिणामहरू, तपाईँलाई सत्य, इमान्दारिता, कसैको भावलाई चोट पुर्याउने कार्यहरू नगरिकन जोगिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य पाउन सक्नुहुन्छ। यो थियो कुम्भ राशि 2025 को भविष्यवाणी। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै 2025 सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवान व्यक्तित्वहरूका लागि कस्तो रहला त, 2000 आउँदै गरेको वर्ष कस्तो रहला त? मीन राशिलाई साढे सतीको दशाका साथसाथमा तपाईँको लागि देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, जीवनका प्रत्येक क्षेत्रमा राम्रो नराम्रो, शुभ फल अशुभ फलहरू, जीवनमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, कस्तो अवस्था तपाईँको जीवनमा आउँछ, के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, हामीले शत्रु, रोग, बिमार, चोटपटक, दुर्घटना, धनहानि, मेलमिलापहरू, यी विभिन्न विषयहरूमा पनि मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा हामीले जे हो त्यही वास्तविक जीवनको बारेमा चर्चा गर्दैछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला। भिडियो केही लामो बन्न सक्छ र मैले अब आज मीन राशिको भविष्यवाणी लिएको छु। यो भिडियोलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्दै भगवानसँग प्रार्थना गर्दै आज हामीले मीन राशिको वार्षिक फलमा चर्चा गर्नेछौँ। यो वर्षभरि तपाईँको लागि 2025 को लागि कस्तो रहन्छ। मीन राशिका व्यक्तिलाई 2025 को वर्षमा कुम्भ राशिमा शनिको प्रवेश छ र त्यसपछि चाहिँ पूर्ण मीन सुरुवातको समय है। तपाईँको लागि राहु मीन राशिमा, केतु तुला तपाईँको कन्या राशिमा, 29 मार्चपछि शनि तपाईँकै राशिमा मीन राशिमा प्रवेश गर्दैछ। 30 मईको 2025 को राहु ग्रह तपाईँको विशेष गरेर कुम्भ राशिको द्वादश भावमा प्रवेश गर्नेछ, 12औं भावमा, र यो वर्षको सुरुवात कुम्भ राशि र मा गुरु तृतीय भावमा रहनेछन्। 14 मई 2025 को देवगुरु बृहस्पति मिथुन राशिको चतुर्थ भावमा प्रवेश गर्नेछन्। 18 अक्टोबरको कर्कट राशिमा पञ्चम भावमा र गोचर गर्नेछन्। फेरि वक्री भएर 5 दिसम्बरको पूर्ण रूपमा फेरि मिथुन राशिको चतुर्थ भावमा गोचर गर्नेछन्। यस्तो परिवेश परिस्थिति जीवनमा ग्रहका परिवर्तनले कस्तो फल दिने गर्दछ यसका बारेमा हामी बुझ्नेछौँ। कार्य, व्यापार व्यवसायमा शुभ फलदायक त्यति नरहने देखिएको छ। व्यापारमा सफलता प्राप्तिका लागि लगातार तपाईँले निकै प्रयास र सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसपछि पनि तपाईँको लागि त्यति सफलता प्राप्ति नहोला। अन्तको समय अन्तर्काल कुनै न कुनै नयाँ कार्यमा प्रारम्भ गर्न त्यति शुभ नरहला। 14 मई 2024 को देवगुरु बृहस्पति शनि ग्रहको संयुक्त दृष्टिका प्रभावले केही अनुकूल हुन सक्छ। यस्ता व्यक्तिले केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ। कार्य, व्यापार, व्यवसायमा विशेष गरेर भूमिसँग सम्बन्धित कामहरूमा केही व्यक्तिले लाभ र केही धन आर्जन गर्न सक्ने, इच्छा लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। 2025 को भविष्यवाणीमा हामीले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, 14 मईपछि तपाईँको दशम भाव, दशम स्थानमा गुरुको एवं शनिको संयुक्त दृष्टि, जसका कारणले केही अनुकूल अनुभवी व्यक्तिहरूसँगको सहयोग, सफलताहरू, व्यापार व्यवसायमा केही सफलता, भूमिसँग सम्बन्धित काम गर्नेहरूका लागि व्यक्तिलाई राम्रो र इच्छा शक्तिको वृद्धि भएर जान सक्ने देखिन्छ। धन सम्पत्तिको क्षेत्रमा तपाईँलाई आर्थिक सामान्यत रूपमा रहनेछ। एकादश भावमा गुरु दृष्टि, धनको आगमन निरन्तर रहनेछ एवं राहु ग्रहको गोचरले अनुकूल नहुने सम्भावना देखिएका कारणले केही विषयहरूमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। 14 मई 2025 को देवगुरुको कृपा तपाईँको जीवनमा, यसले चाहिँ तपाईँलाई केही गोचरले यो समयमा तपाईँको भूमि, भवन इत्यादि केही सुनौलो अवसरहरूको प्राप्ति र पैतृक सम्पत्तिमा केही गाडिएको धन सम्पत्ति, ससुराल पक्षबाट केही धन लाभ हुन सक्ने योगहरू देखाइदिएको छ। पारिवारिक सामाजिक दृष्टिकोणबाट हेर्ने भने केही अनुकूल रहने देखिएको छ। तृतीय भावमा गुरुको प्रभावले पराक्रम तथा कार्यमा केही ममताको विकास हुने, सामाजिक गतिविधिबाट तपाईँको केही बाहिरी रुचिहरू, सामाजिक कार्यहरूमा केही विशेष कार्यहरू, सामाजिक प्रतिष्ठा वृद्धि हुने, आफ्नो भाइ बहिनीको सहयोग प्राप्ति हुने। 14 मई 2025 को चतुर्थ स्थानमा गुरुको गोचरीय फलले यसले चाहिँ केही अनुकूल पारिवारिक जीवनमा एक अर्काको भावना, आत्माको लगाव र शान्ति शक्तिको वातावरण, माता पिताको परिवारमा सहयोगहरू आदि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो वर्ष 2025 को लागि जति पनि हुनुहुन्छ र हामीले धेरै कुराहरू सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिएको छ। र यसै समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको लागि धेरै कुराहरू बुझेर सम्झेर अत्यन्त अगाडि बढ्नुपर्ने हुन्छ। सन्तानको दृष्टिकोणबाट यो वर्ष तपाईँको लागि परिश्रमको फल अगाडि बढ्नेछ र सन्तान प्राप्तिको योग छ। यदि कुनै व्यक्तिले तपाईँको विवाहको बच्चाहरूको विवाह गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि राम्रो रहेको छ, शुभ रहेको छ। उच्च शिक्षाका लागि पनि राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि त्यति राम्रो रहने छैन। राहुले स्वास्थ्यमा निकै उतार चढावहरू ल्याउनेछ। 29 मार्चपछि चाहिँ स्वास्थ्यमा अचानक प्रभावित हुनेछन्। राहु शनि जस्ता ग्रहको गोचरीयले तपाईँको लागि अत्यन्त स्वास्थ्यमा गिरावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निकै निर्माण गर्नेछ। करियरको हिसाबले पनि प्रतियोगिता परीक्षामा केही सफलताका योगहरू छन्, सफलता प्राप्ति हुन सक्ला। विद्यार्थीहरूका लागि केही रुचि र बेरोजगारीका योगहरू देखिएका छन्। यात्राको क्रम तपाईँको लागि जारी रहनेछ, यात्रा सफल हुनेछ। देवगुरु बृहस्पतिको यो प्रभावले सानातिना समस्या, सानातिना यात्राहरू 14 मई 2025 पछि तपाईँको गुरु आफ्नो जन्मभूमि यात्रा छोड्नुपर्ने र तपाईँले विदेश यात्रा गर्नुपर्ने, धर्म कर्म कार्यहरूमा अनुकूल। नवौं स्थानमा गुरुको दृष्टिका कारणले पूजापाठमा विशेष रुचिहरू बढ्नेछन्। प्रत्येक दिनमा तपाईँले सूर्यदेवको जल चढाउनु, कालो चिजहरू दान गर्नु, कालो कम्बल दान गर्नु, राहु मन्त्र एवं दुर्गा माताको मन्त्रको पूजा गर्नु तपाईँको लागि राम्रो प्रतिफल परिणाम जीवनमा अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन् पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू। र अब हामीले यहाँ जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2025 को भविष्यवाणीमा हामी निरन्तर चर्चा गर्दै अगाडि बढ्नेछौँ। यो वर्ष तपाईँको लागि केही भाग्यशाली, केही उतार चढावहरू, केही वर्षको बृहस्पति यो गोचर तपाईँको तेस्रो घरमा गोचर गर्ने हुनाले बृहस्पतिले सातौं दृष्टि नवौं घरमा राखेका छन्। केही यात्राको योगहरू निकै देखिएको छ। मई पछिको समयमा देवगुरु बृहस्पति फेरि चौथो घरमा पनि दिसम्बरमा प्रवेश गर्नेछन्। 14 2025 मा मीन राशिका व्यक्तिलाई केही भाग्यका ताराहरू चम्कनेछन्। हरेक काममा सफलता मिल्ला, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। सन् 2025 मा तपाईँको लागि केही राम्रो, केही नराम्रो, यो वर्ष केही नयाँ कामहरू र केही नयाँ चिजहरू, केही हात पार्ने प्रयास, रोजगारीको क्षेत्रमा रहनुहुनेहरूलाई सिप, कला, अनलाइन तालिमहरू यो वर्ष तपाईँको करियरमा उच्च सुझावहरू पुर्याउन सक्ने सम्भावना छन्। देवगुरु बृहस्पतिको गोचरले सफलता दिलाउनेछ। तपाईँको काममा वैदिकता, कार्यकुशलताका लागि अगाडि बढ्न सक्ने, हरेक कार्यहरूको सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। तपाईँको स्वास्थ्य राम्रो रहनेछ। कामदारले आफ्नो सफलताको झन्डा फरफराउने दाम्पत्य जीवनका लागि यो वर्ष सुखद रहनेछ। जीवनसाथीबाट धेरै माया पाउनुहुनेछ। हरेक सुख दुःखमा एक अर्कालाई साथ दिनुहुनेछ। नवविवाहित जोडीको मनमा एक अर्काप्रति प्रेम सम्मान बढ्नेछ। पारिवारिक योजनाहरूका लागि यो वर्ष निकै शुभ रहनेछ। सन्तानको आशीर्वाद, सन्तान सम्बन्धी समस्या छुटकारा प्राप्ति हुने, आर्थिक पक्षको कुरा गर्ने भने आम्दानीमा बढ्ने, यो वर्ष तपाईँको लागि राम्रो प्याकेजहरू, नयाँ कामहरू मिल्ने, विदेशबाट पैसा कमाउने अवसरहरू पनि मिल्नेछन्। तपाईँको लागि यो वर्षभरि 2025मा हामीले तपाईँको खर्च कम लाभ अधिक हुने देखिएका छन्। आम्दानीका स्रोतहरू, आर्थिक पक्षहरू लगभग बलिया देखिएका छन्। हतारिनु पर्दैन, आत्तिनु पर्दैन। विद्यार्थीहरूका लागि शुभ रहनेछ। परिश्रमको मिठो फल प्राप्त गर्न सक्नुहुन्छ। 2025 को वर्षमा तपाईँको शनिदेव तपाईँको 12औं घरमा गोचर गर्नेछन्। यसकारणले विदेश भ्रमण राम्रो लाभ मिल्नेछ। पारिवारिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि वरदानभन्दा कम हुने छैन, तर पनि फेरि पनि विचार हरेक क्षेत्रमा गर्नुपर्ने हुन्छ। 2025मा शनि मीन राशिमा पहिलो घरमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा निकै सजग रहनुपर्ने, अशान्ति रहन सक्ने, मनमा चञ्चलता रहन सक्ने, निद्रा नलाग्न सक्ने, पारिवारिक जीवनमा समस्याहरू, मनमुटावहरू, पार्टनरमा समस्याहरू, व्यापारमा बुद्धिमत्पूर्वक लगानी गर्नु राम्रो हुनेछ। 2025 को वर्षमा तपाईँको लागि राहुले 12औं घरबाट, केतुले 6औं घरबाट तपाईँको गोचर गर्नेछन्। खर्चमा वृद्धि हुन सक्छ। परिवारमा अशान्ति, केही ठुला वाद विवादहरूमा पर्न सक्नुहुन्छ। अब के गर्ने के नगर्ने यहाँ पहिला बुझौँ। भगवान गणेशलाई 21वटा सुपारी चढाउने र यस सानो प्रयासले तपाईँको जीवनमा मनोकामना पूर्ण हुन्छ। र यसै गरी के नगर्ने, कुखुरा दान गर्नु हुँदैन, किनभने यसले तपाईँको लागि हानिकारक बनाउन सक्छ। र यसै गरी तपाईँको लागि पैसा सम्बन्ध समस्याहरू पर्न सक्छन्।
अब हामीले समग्रमा महत्त्वपूर्ण भविष्यवाणी पूर्ण मीन राशिको मैले एक एक गरेर लिएको छु, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। मीन राशि 2025 को भविष्यवाणीमा तपाईको जुन आर्थिक पक्षलाई तपाईको दोब्बर उन्नति प्रगति गर्ने र चौगुना सफलता मिल्ने देखिएको छ। करोडपति अरबपति बन्न पनि सक्नुहुन्छ, व्यापारमा लाभ मिल्नेछ, पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ, घर जग्गा जमिनसँग सम्बन्धित तपाईको आपसी सम्बन्ध खर्चहरूलाई केही कम गरेर तपाईको आर्थिक स्थिति आर्थिक दृष्टिकोणबाट निकै राम्रो व्यापारमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यवसायलाई सही दिशामा अगाडि बढ्ने, तपाईले जति पैसा कमाउनुहुन्छ तपाईको यसलाई सही ठाउँमा लगानी गर्ने, यो लगानीको हिसाबले तपाईलाई फाइदा पुर्याउन सक्छ। जग्गा जमिन खरिद बिक्री ठुलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ गाडी किन्न चाहनुहुन्छ भने निकै शुभ रहनेछ। तपाईको जीवनमा सकारात्मक परिवर्तन सम्भावना रहेको छ। नयाँ व्यापार व्यवसाय सुरु गर्ने, साझेदारीबाट लाभ लिने, तपाईको कार्यस्थलमा द्रुत गतिबाट परिवर्तन हुने, भविष्यमा फाइदा पुग्ने, नयाँ आम्दानीका स्रोतहरू बढेर जाने, कई प्रकारको लगानीमा राम्रो प्रदर्शन हुने, यसै गरी तपाईको आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। आफ्नो स्वास्थ्यमा केही खर्च होला, तर फेरि बचतमा पनि केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही पैसाहरू केही ठाउँमा लगानी गर्नुपर्ने अवस्था आउन सक्छ। यो वर्ष तपाईको लागि कुनै पनि पैसाको समस्या चाहिँ नहुनेछ, तर कसैलाई पैसा उधार दिनबाट जोगिनुपर्छ। धन आर्जनमा सफलता मिल्नेछ, हरेक हिसाबले लाभ मिल्नेछ। यो वर्ष व्यापार व्यवसायको क्षेत्रबाट फलदायक रहेको छ। तपाईको व्यापार व्यवसाय लाभ हुनेछ, जसका कारणले तपाईको व्यवसायमा समृद्धि हुनेछ। तपाईले ठूलो परियोजना एवं व्यापारमा सम्झौता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि राम्रो आम्दानी, जीवनमा सुखी खुसीहरू, आर्थिक दृष्टिकोणले पनि धेरै राम्रो वर्ष रहेको छ। निकै सुफल दिनेछ। आर्थिक मामिलामा भाग्यले साथ दिनेछ। पैसाको मामिलामा अगिणत रणनीतिहरू अपनाएर तपाईले कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्नु अगाडि आर्थिक जाँच चाहिँ अवश्य गर्नुहोला, राम्ररी बुझ्नुहोला। यसले तपाईको लागि निर्णय लिँदा राम्रो हुनेछ। सन् 2025 को भविष्यवाणीमा मीन राशिका व्यक्तिलाई आर्थिक लाभ, शुभ कार्यमा धन खर्च हुने, 2025 को शनिदेवको 12औं भावबाट गोचर गर्ने हुने हुनाले देश विदेशबाट राम्रो लाभहरू, पारिवारिक दृष्टिकोणले तपाईको लागि वरदानभन्दा कम हुने छैन। कामको सिलसिलामा यात्रा गर्नुहुनेछ, विदेश यात्रा तपाईको लागि राम्रो छ। तपाईले व्यापार व्यवसायमा नयाँ जडानहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको साथ राम्रो छ। तपाईको भगवानको सधैँ कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न षड्यन्त्र रच्नेबाट तपाई जोगिनु पर्ने हुन्छ, षड्यन्त्रबाट जोगिनुहोला। आफ्नो प्रयासहरू, आफ्नो जीवनको सफलताहरू अवश्य नै प्राप्ति गर्न सक्ने, जग्गा जमिन भूमि रत्न खरिद बिक्रीहरू तपाईको लागि मीन राशिका व्यक्तित्वहरूलाई राहु 12औं भावमा केतु षष्ठौं भावमा रहेका कारणले अचानक तपाईको खर्चमा उछाल आउने, खर्च बढी गरिदिने, खर्चमा वृद्धि गरिदिने, पैसा फस्न सक्ने, सङ्कटको अभावको अनुभूति, बजेटमा तपाईको लागि एकदमै खतरा पर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। ठुलो धनहानि हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। विचार गर्नुहोला लगानी गर्दा, पैसा दिँदा लिँदा जति पनि हुनुहुन्छ यहाँहरूले। अब यसै समग्रमा हामीले मीन राशिको स्वास्थ्यको बारेमा चर्चा गरौँ। अब 2025 को जुन वर्ष छ, स्वास्थ्यको बारेमा कुराकानी गर्दा यो वर्ष तपाईको लागि केही स्वास्थ्यमा लाभ मिल्नेछ, केही अशुभ पनि छ। धेरैजसो समय आफूलाई फिटफाइन राख्नमा सफल हुनुहुनेछ। मानसिक शारीरिक सुख प्राप्ति हुनेछ भने 2025 मा तपाईले आफ्नो स्वास्थ्यको बारेमा चिन्ता लिनु पर्दैन, रोगबाट मुक्ति मिल्नेछ। यो वर्ष तपाईले आफ्नो फिटनेस बारेमा सचेत रहनुपर्ने हुन्छ। कुनै फिटनेस क्लबहरू, जिम, ध्यान केन्द्र आदिमा सामेल हुन सक्नुहुन्छ, जसले तपाईलाई भविष्यमा स्वास्थ्यलाई फाइदा पुर्याउन सक्छ। तपाईको रोग प्रतिरोध क्षमताहरू बढाउनेछ। वर्षको प्रारम्भ तपाईले मानसिक बल प्रदान गर्नेछ, अवरोधहरू पार गर्न सक्नुहुन्छ, रोग समस्या र चिन्ताबाट मुक्ति मिल्नेछ। तपाई धेरै स्वास्थ्य महसुस गर्नुहुनेछ। बालबालिका तथा वृद्धहरूको स्वास्थ्य यो वर्ष राम्रो रहनेछ। तपाई ऊर्जावान महसुस गर्नुहुनेछ। तपाईको स्वास्थ्य निकै राम्रो रहनेछ। रुगाखोकी या माइग्रेनका कारण तपाईलाई केही समस्याहरू हुन सक्छन्, तर यसका लागि केही चिन्ता लिनु पर्दैन। सानातिना समस्या बाहेक तपाईलाई ठुला समस्या हुने छैनन्। तपाईको पैसा राम्रो काममा खर्च हुन सक्ने र रोगहरू अलिअलि प्रभावित पार्न सक्छ, तर राम्रै ठाउँमा पैसा खर्च हुने योगहरू रहेका छन्। 2025 को वर्षमा स्वास्थ्यको विषयलाई हामीले केही चिन्ता हुन्छ नि भन्ने छ। अब सबैलाई रोगै नलाग्ला भन्ने छैन, रोग त लाग्छ, तर पारिवारिक जीवनमा केही ठुलो सदस्यको पनि स्वास्थ्यको बारेमा चिन्ता हुनुपर्नेछ तपाईलाई, तर समस्याहरू चाँडै नै हटेर जानेछन्। रोगमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईको कुनै प्रकारको समस्या सामना गर्नु पर्दैन। तपाईको लागि सोच सम्झेर राम्रोसँग अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। र यसै गरी शारीरिक र स्वास्थ्य सँगसँगै मानसिक पनि तपाईको लागि ध्यान दिन अति आवश्यक छ। स्वास्थ्य शरीरमा तपाईको लागि अलिकति यसमा सफल हुन सक्नुहुनेछ र तपाईको मन दुवै बलियो रहनेछ। विभिन्न यो वर्षको माध्यमका लागि अलिकति निराश, तपाईको टाउको दुख्ने, ज्वरो आउने, निमोनिया आदिका समस्याहरू हुन सक्छन्। विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान दिनुपर्नेछ। अनावश्यक तनाव लिनु हुँदैन। आफ्नो समय अनुकूल राखेर आफूले पनि आफ्नो ख्याल गर्नु पर्यो। केही सोखहरूमध्ये मनपर्ने सङ्गीतहरू सुन्नाले तपाईँको लागि राम्रो हुनेछ। 2025 को भविष्यवाणीमा स्वास्थ्यको विषयलाई केही मुक्ति पाउनका लागि अब बासी भोजन, ओइली, मसला, स्पाइसी, जङ्क फुड यी सबैबाट जोगिनुपर्छ। विभिन्न शारीरिक कुरामा ध्यान दिनु पर्यो। डाइटिङ, जिम, योग, पैदल यात्रा तपाईँको लागि यसले तनावलाई पनि कम गर्नेछ, मेडिटेसनले कम गर्नेछ, स्वास्थ्यलाई आनन्द दिनेछ। मानसिक सन्तुलन कायम राखेर अगाडि बढ्नुहोला। नयाँ नयाँ विचारहरू आउनेछन्। यो वर्ष तपाईँका स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू आउन सक्छन्। शारीरिक रूपमा तपाईँको लागि यो समग्रमा स्वास्थ्यको सन्दर्भमा वर्षको लागि सुरुवात के अनुकूल रहनेछ। राम्रोसँग लड्ने, स्वास्थ्य जीवन जिउन सक्ने योगहरू भने देखिएका छन्। अब जागिर पेसाको बारेमा कुरा गरौँ। भिडियो थोरै लामो हुन सक्छ, धैर्यता राखेर अगाडि बढ्नुहोला। वास्तविक जीवन बुझ्नुपर्ने हुन्छ। 2025 को लागि यो वर्ष निकै राम्रो रहेको छ। यो वर्ष करियरका हिसाबले, जागिर पेसाका हिसाबले तपाईँको देश विदेशको बाटो, शुभ अवसरहरू, सपनाहरू पूर्ण गर्ने यो रोजगारभन्दा तपाईँको लागि राजयोगभन्दा कम मानिँदैन, किनकि राजयोग परेको छ जसले तपाईँको प्रशंसा मिल्नेछ। कार्यस्थलमा तपाईँको छवि उत्तम रहनेछ। सर्वस्व लगभग सबै ठाउँमा तपाईँको लागि धनको आगमन, अप्रियसित लाभहरू, मान सम्मान, कीर्ति, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा अलिकति मेहनतले राम्रो दिनेछ। तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। जागिर पेसामा शुभ रहनेछ र निकै उत्कृष्ट समयको प्राप्ति हुनेछ। पारिवारिक, दाजुभाइ, दिदीबहिनी, व्यापार व्यवसाय, पारिवारिकमा, करियरमा नयाँ नयाँ सकारात्मक परिवर्तनहरू आउन सक्ने योगहरू रहेका छन्। आफ्नो पेसामा तपाईँको लागि शुभ रहनेछ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आम्दानीको स्रोतहरू बढ्नेछन्। नयाँ कम्पनीहरूमा भाग लिन सक्नुहुन्छ। नयाँ प्रकारको जोखिम नलिनुहोला। भाग्यको साथ निकै प्राप्ति हुनेछन्। हरेक काममा सफलता हुनेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आर्थिक रूपमा बलियो छ। परिवारसँग सम्बन्धमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक तनावबाट ठुलो राहत मिल्नेछ। 2025 को भविष्यवाणीमा तपाईँको लागि लगभग सबै प्रयासहरू अपेक्षित सफलता प्राप्ति गर्ने यो वर्ष आर्थिक उन्नति, प्रगति, मिडिया सञ्चार, PR मार्केटिङसँग सम्बन्धित काम गर्नेहरूका लागि यो वर्ष निकै राम्रो परिणाम, सुफलको प्राप्ति, आम्दानीको क्षेत्रमा निकै राम्रो प्याकेजहरू प्राप्त गर्ने, करियरमा अगाडि बढ्ने साथीभाइको सहयोगहरू र निरन्तर तपाईँले प्राप्त गर्न सक्ने अद्भुत चमत्कारको योगहरू धेरै देखिएको छ। यो वर्ष हामीले एउटा पोजिटिभ रिजल्टहरू तपाईँले अत्याधिक जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थलमा सहयोगहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ परियोजना काम गर्ने अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। कामबाट प्रभावित तपाईँको जीवनलाई प्रमोट गर्नेछ। ठुलो कामको जिम्मेवारीहरू, राजपद प्रतिष्ठाहरू, हरेक अवसरहरू सदुपयोग गरेर आफ्ना सपनाहरू पूर्ण गर्ने अवसर पनि 2025 को लागि देखिएको छ। जिम्मेवारी अवसरहरू धेरै प्राप्ति हुनेछन्, सदुपयोग गर्नुहोला। आफूले कानुन विरुद्ध लडाइँ झगडा वाद विवादबाट पर बस्नुहोला। सपना पूरा गर्न तपाईँको अलिकति सङ्घर्ष र अलिकति मेहनत चाहिँ अवश्य गर्नुपर्छ। सरकारी जागिरमा तलबमा पनि उल्लेखनीय वृद्धि हुनेछ। आफ्नो कामबाट सबैलाई खुसी बनाउन सक्नुहुन्छ। कामको सिलसिलामा थोरै यात्रा पनि हुन सक्छन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ। विद्यार्थीहरूले आफ्नो पढाइमा कडा परिश्रम गर्ने, राम्रो शिक्षा आर्जन गर्ने, व्यापार साझेदारीमा केही घाटा, तपाईँको लागि केही सुझावहरू, कुनै कार्यको कुनै प्रकारको साझेदारी टाढा रहनुपर्ने हुन्छ। तपाईँको परिश्रम टुट्नु हुँदैन। यो समयको सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो पुँजीहरू एकै ठाउँमा लगानी गर्न सक्ने, तपाईँको जीवनमा सफलता, अहङ्कार, हस्तक्षेप हुनु हुँदैन र सबैलाई साथमा लिएर लैजानुपर्छ। सत्य र नर्मताका साथ अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गरौँ 2025 का लागि मीन राशिको लागि है। मीन राशि जति पनि हुनुहुन्छ, स्नेह, माया, प्रेमका मामिलामा मिश्रित मध्यम फलहरू प्राप्ति हुनेछन्। सुरुवातमा व्यक्तिगत जीवनमा धेरै राम्रो रहन्छ, बीचमा गएर केही सम्बन्धहरू बिग्रन सक्छन्। तपाईँको परिवारसँग गुणस्तरीय समयहरू बिताउन पाउनुहुनेछ। तपाईँको प्रेम जीवन सहज हुनेछ। सुरुवातको समय तपाईँले चाहे जे चाहनुभएको छ त्यो चिजहरू पूर्ण हुनेछन्। तपाईँको दाम्पत्य जीवनमा निकै रोमान्स, रोमान्टिक यो वर्ष तपाईँको दुवै छुट्टीमा या छोटो यात्रा सँगसँगै कतै जान सक्नुहुन्छ। र 2025 को मध्य भागले तपाईँको केही सम्बन्धमा केही उतार चढाव ल्याउन सक्छ। सानातिना कुरामा पार्टनर वाद विवाद, मतभेद हुन सक्ने देखिन्छन्। बीचमा समझदारीको कमी हुन सक्छ। तपाईँको प्रेम जीवनमा केही परिवर्तन हुन सक्छन् जुन कहिल्यै पनि सोच्नु भएको थिएन। यसले तपाईँलाई राम्रो आफ्नो पार्टनर बीचको समय निकाल्ने, उहाँसँगको कतै बाहिर घुम्न जान सक्ने, दाम्पत्य जीवनलाई हनीमुन, डेटिङ, यसै गरी तपाईँको लामो दूरीको यात्रा योगहरू छन्। केही कठिनाइको सामना गर्नुपर्ने हुन्छ। पति पत्नी बीचको सामञ्जस्यको कमी रहन सक्छ। तपाईँको जिद्दी प्रवृत्तिले तपाईँलाई समस्या पुर्याउन सक्छ। दाम्पत्य जीवनको बारेमा हामीले कुराकानी गर्दा पति पत्नी बीचमा दुवैको सम्बन्धलाई असर गर्न सक्ने, एकअर्काप्रतिको प्रेम विश्वासमा कायम राख्न एकअर्कालाई कुराकानी गरेर राम्रोसँग बुझ्ने अवसरहरू देखिएका छन्। तर रिस आवेशमा आउनुभयो भने सम्बन्ध बिग्रन सक्छ। समय एकअर्कालाई दिनुहोला, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। तपाईँको प्रेममा ट्र्याकमा फर्किनेछ। अभावितहरूले कुनै पनि सम्बन्धमा सुरु हतार गर्नु हुँदैन, किनभने यो तपाईँको लागि अनुकूल छैन र यस समयमा तपाईँले बनाएको नयाँ मित्रता तपाईँलाई भविष्यमा धोका हुन सक्छ। यदि तपाईँलाई कसैले साँच्चै माया गर्नुहुन्छ भने तपाईँले आफ्नो अहङ्कारको बाटोमा आउनु दिनु हुँदैन। मायाभन्दा अहङ्कार प्राथमिकता दिनुभयो भने सम्बन्ध टुट्न सक्छ, टिक्न सक्दैन। नाजुक ढङ्गले सम्बन्धलाई सम्हाल्ने कोसिस नगर्नुहोला र तपाईँले एकदमै बलियो भएर सम्हाल्ने कोसिस गर्नुहोला। यो वर्ष सम्बन्ध त्यस्ता कुनै एकदमै टर्निङ पोइन्ट आउनेछन् जुन तपाईँको एकतर्फी सम्बन्धमा रहेको महसुस हुनेछ। यस्तो सोचले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। तपाईँको पार्टनरसँगको कुरा गर्नुपर्ने हुन्छ। धेरै ठुला समस्याहरू एकअर्कासँग सेयर गरेर कुरा गरेर तपाईँले त्यति राम्रो प्रतिफल परिणामलाई चाहिँ हामीले जुन सम्बन्ध बिग्रेको थियो त्यसलाई सुधार गर्नु पर्यो। 2025मा विभिन्न महिनाहरू तपाईँका लागि केही राम्रा रहन्छन्। घरमा कुनै शुभ कार्य, मङ्गलिक कार्यहरू मन प्रसन्नता रहन्छ। विवाह पति पत्नी तपाईँको पुष्टि हुन नसक्ने भएका कारणले पनि कहिलेकाहीँ एकदमै समस्याहरू आउन सक्छन् र कहिलेकाहीँ एकदमै सुधार भएर रोमान्स रोमान्टिक रहनेछ। कसैको प्रेममा पर्न सक्नुहुन्छ। तपाईँले यो वर्ष आफ्नो सम्बन्धलाई एकदम अगाडि लैजाने सोच राख्नुपर्छ। पार्टनरसँग राम्रो समय बिताउने अवसर मौकाहरू पाउन सक्नुहुन्छ। खुलेर आफ्ना कुराहरू व्यक्त गर्नुहोला। विवाहका लागि पारिवारिक स्वीकृति पनि प्राप्ति हुनेछ। यसको तलबमा तपाईँको लागि यसको मतलब 2025मा तपाईँको जीवनमा खुसी ल्याउनेछ। तपाईँले धेरै माया पाउनुहुनेछ र भाग्यले साथ दिनेछ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म तपाईँलाई हृदयकोणबाट नमन टक्राउन चाहन्छु र भिडियोबाट बिदा चाहन्छु।